एउटा टपिक त छ है, तर यो एकदमै सजिलो टपिक हो। यो फर्स्ट पेपर फर्स्ट युनिट जस्तो अप्ठ्यारो छैन यसमा, एकदमै सजिलो कुराहरू छ। समावेशी शिक्षा पढ्नुपर्ने छ। यो हामीले पढ्नुपर्ने कन्टेन्ट यति, हामीले पढ्नुपर्ने यति हो। यो युनिटमा जम्मा पढ्नुपर्ने समावेशी शिक्षा, बालमैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समानता, समता, समानता र महिला शिक्षाको कुराहरू हामी यहाँ पढ्छौँ। अनि त्यस पछाडि अनौपचारिक शिक्षा, साक्षरता, डिजिटल, यहाँबाट बहुत सजिलो क्वेसनहरू एकदमै मिलाउन सकिने खालको यहाँ यो टपिकबाट मिस जाँदैन क्वेसनहरू प्रायः। त्यस्तै गरेर प्राविधिक तथा व्यावसायिक शिक्षा, रोजगार, यो पढ्ने कुरा हो। अनि जीवन उपयोगी सिप, त्यस पछाडि यो शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन कसरी भन्ने प्रायः यहाँबाट क्वेसन एक्जाममा प्रायः गरेर यहाँबाट यो, किनभने यो क्लासमा अलिक बढी देखिन्छ क्या लाइसेन्समा, एक्जाममा प्रायः गरेर क्लासका एक्टिभिटिजहरूमा आउने कुराहरूलाई अलिकति फोकस गरेर क्वेसनहरू प्रायः सोधेको हुन्छ। त्यस कारणले गर्दा यो तनाव व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, शिक्षाका सङ्कटहरू यहाँबाट क्वेसनहरू बढी सोधेको छ। अनि यो पहिलो र दोस्रो र यो लास्टको टपिक अलिक महत्त्वपूर्ण छन् यसमा। अस्ति पनि यही समावेशी शिक्षाबाट यहाँबाट आएको थियो माविको लास्ट इयरको। त्यस कारणले गर्दाखेरि यी टपिकहरू हामी सरसर्ती अब हेर्छौँ है त। ब्याक कता तपाईँहरूलाई अलिकति म हुन त अब तपाईँहरूको ग्रुप होला, त्यहाँनिर म इन डिटेल पिडिएफहरू पठाइदिन्छु, त्यहाँबाट पनि हेर्न सकिहाल्नुहुन्छ। अलिकति तपाईँहरू एमसिक्यू बेसबाट मात्रै पढ्नुभयो भने हुन त अब लाइसेन्स पासै त भइहाल्छ, तर कन्टेन्ट चाहिँ पढ्नुपर्छ, किनभने भोलि तपाईँहरूलाई फर्स्ट पेपर लाइसेन्स मात्रै तपाईँको टार्गेट हो। मेरो बुझाइ चाहिँ लाइसेन्स भनेको त एउटा प्रायोरिटी हो, यो प्राय निस्किन्छ। लाइसेन्स निकाल्नलाई त्यस्तो समस्या पनि हुँदैन। गत वर्ष पनि अब हाम्रो यहाँनिर 18 जना, 17-18 जनामा 14-15 जनाको निस्केको थियो। परीक्षै नदिने, फर्मै बिगार्नेहरूको मात्रै हो, नत्र भने दुईजना चाहिँ अब तिनीहरूले अब के गरे, पछिल्लो समयमा पढेको दुईजना नानीहरूको चाहिँ नाम निस्केन भन्ने सुनेको हो, नत्र भने सबैको निस्किन्छ, प्रायः निस्किन्छ। लाइसेन्समा त्यति धेरै आत्तिहाल्नु पर्दैन, किनभने मेरै मिसेस पनि यो माविको चाहिँ नपढेकै मान्छेले निकालेको हो। त्यो त्यति धेरै कम्पिटिसन पनि राख्दै आउँदैन। त्यसो प्रायः फेरि यो यहीँ विराटनगरमा हुन्छ, हाम्रा विद्यार्थी भएको ठाउँमा यसो त्यहाँ अलिक सहजीकरण गरिदिनु है भन्यो भने त्यस्तो अप्ठ्यारो हुँदैन। तर लाइसेन्स मात्रै हाम्रो सबै कुरा होइन। हामीले चाहिँ भोलि फर्स्ट पेपरलाई पनि काम लाग्ने गरी, जस्तो त्यो समावेशी शिक्षा यो फर्स्ट पेपरमा पनि काम लाग्छ, हाम्रो शिक्षाको फर्स्ट पेपरमा काम लाग्ने कुरा, यसको कन्सेप्ट चाहिँ अलिकति बढी काम लाग्न सक्छ। त्यस कारणले गर्दा हामी सरसर्ती यहाँबाट जाँदा यसबाट हामी जाउँ है, हेरौँ, अप्ठ्यारो हुँदो रहेछ। यहाँबाट नर्मल्ली अब यो समावेशी शिक्षा के हो, यसलाई कसरी बुझ्ने भन्ने कुराको तपाईँहरूले यो पोइन्टहरू, यो नर्मली यो नोटहरू छ नि यहाँ, जस्तो विश्वव्यापी यो सालामाङ्का सम्मेलन कहिले भएको थियो भनेर पनि सोधेको छ, लाइसेन्समै सोधेको है। यो विशेष गरेर स्पेनको सहर सालामाङ्कामा यो इन्क्लुसिभ एजुकेसन भनेको शिक्षामा सबैको पहुँचमा शिक्षा पुग्नुपर्छ, शिक्षामा सबै व्यक्तिको, सबै प्रकारका व्यक्तिहरूको सहभागिता हुनुपर्छ भन्ने पहिलो कन्सेप्ट भनेको 1994 यो जुन 7 to 10 मा भएको सालामाङ्का सम्मेलनबाट यो कन्सेप्ट डेभलप भएको। यो मिति सोधेको छ परीक्षामा, कहिले भएको, कहाँबाट भएको, कहिलेदेखि सुरुवात गरियो, यो क्वेसनहरू सोधेको छ। त्यस कारणले गर्दा यो स्पेनको सालामाङ्कामा 1994 जुन 7 to 10 मा एउटा कन्फरेन्स भयो, त्यसले चाहिँ समावेशी शिक्षा सबै खालका बालबालिकाहरू, सबै जो शिक्षा हासिल जसलाई चाहिन्छ भनेको सबैलाई शिक्षा चाहिन्छ, सबैले प्राप्त गर्नुपर्छ भन्ने कन्सेप्टको डेभलप चाहिँ त्यहाँबाट भएको। त्यसमा तिनवटा कुराहरू अगाडि सारेको थियो। एउटा विशेष गरेर मूल अवधारणा कस्तोलाई समावेशीकरण भनिन्छ भन्ने कुरालाई त्यो त्यहाँनिर अगाडि सारिएको थियो भने अब त्यसलाई चाहिँ कसले अर्गनाइज गरेको थियो अथवा यो त्यो क्वेसन पनि सोधेको छ, सालामाङ्का सम्मेलनको आयोजक को हो भनेर पनि सोधेको छ लाइसेन्समा। त्यसकारण युनेस्को तत्त्वावधानमा, युनेस्को अर्गनाइजेसनमा त्यो सम्मेलन भएको थियो। त्यसमा चाहिँ शिक्षा सबै व्यक्तिहरूले प्राप्त गर्नुपर्छ भन्ने आधारमा यो कन्सेप्ट डेभलप गरिएको थियो। भनेपछि समावेशी शिक्षाको सुरुवात 1994 होइन, जुन 7 to 10 स्पेनको सालामाङ्का, यसको फन्डिङ अथवा यो अर्गनाइजेसन गर्ने युनेस्को र यसले चाहिँ समावेशी शिक्षालाई अगाडि सार्नुपर्छ भनेर पहिलो फ्रेमवर्क तयार गरेको। यति कुरा हामीले यहाँबाट बुझ्यौँ भने यसरी पनि हुन्छ। अब यहाँबाट कतिको तपाईँहरू बुझ्नुहुन्छ होइन, यो अलिक यो चाहिँ यो स्लाइडबाट चाहिँ मैले व्याख्या गरिदिएँ भने तपाईँहरूले बुझ्नुहुन्छ, नत्र भने अलिक टेक्स्टुअल नै जाँदाखेरि अलिक सहज हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई जे सजिलो हुन्छ म त्यही गरिदिन्छु। यहाँ हाम्रो यहाँको विद्यार्थी लाइसेन्सको हो। यो चाहिँ तपाईँहरूलाई टेक्स्ट अलिकति डिटेल गएपछि अनि सर हेर्नुभयो भने अनि चाहिँ बुझ्नुहुन्छ होला जस्तो मलाई लाग्यो। यो मैले तपाईँहरूलाई यो क्रमशः यो स्लाइडहरू पछि चाहिँ अब लास्टमा एकदमै यो चाहिँ कमान्डो क्लास हुन्छ नि हाम्रो, लास्टमा रिभिजन गर्ने बेलामा सर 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 तपाईँहरूलाई देखाउँदाखेरि यो चाहिँ सहज हुन्छ होइन। सुरुमा टेक्स्ट नै नपढिकन यस्तो क्वेसनहरू गरायो भने अझै अलिकति कन्फ्युजन हुन्छ कि जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दा यो चाहिँ मेरो पछि रिभिजनको, जसलाई अब सर्ट टाइममा 10-15 दिनमा सबै रिभाइज गर्ने बेलामा सर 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 यो रिभिजन गरिदिने स्लाइडहरू हो। त्यस कारण यसबाट मैले तपाईँहरूलाई अहिले गर्दिनँ है। यो हामी यसरी पनि हेर्छौँ। यो चाहिँ ठ्याक्कै तपाईँलाई क्वेसन के के कस्तो कस्तो टाइपको क्वेसनहरू आउँछ त्यो आधारमा ट्याक्कै यहाँनिर बनाइदिएको छ। यो पछि हामी पछि रिभिजन गर्ने बेला तपाईँलाई म सरमा राखिदिन्छु, त्यो गर्नुहुन्छ है त। यो यताबाट भन्दा पनि अघिको अब अलिकति हेर्नुभयो भने यहाँ अलिक डिटेलमा देख्नु, यहाँ चाहिँ तपाईँहरूले अलिकति डिटेलमा यो प्रायः कहिलेबाट र कहाँबाट यो दुईवटा क्वेसनहरू प्रायः सोधेको छ। त्यस कारणले गर्दा यो डेट र यो समय चाहिँ हामीले बिर्सिनु भयो। अब यसमा चाहिँ विशेष गरेर त्यहाँनिर समावेशी शिक्षामा पर्ने भनेको एउटा समाहित शिक्षा, त्यसलाई युनेस्कोले समय गरेको थियो, समन्वय गरेको थियो। विशेष गरेर शिक्षाको मूल प्रवाहमा भनेको यो चाहिँ विशेष गरेर यहाँनिर पहिलो नम्बरमा त अब व्यक्ति छुट्नु नै भएन, व्यक्ति पुरुष महिला छात्र छात्रा केटा केटी जोसुकै भए पनि, अनि त्यसमा अपाङ्गको कुरा आउँछ, त्यसमा जातीय धार्मिक सांस्कृतिक पहिचानका कुराहरू त्यस पछाडि आउँछ। पहिला लिङ्गको कुरा आउँछ, अनि त्यस पछाडि वर्गको, वर्णको, त्यस पछाडि शारीरिक मानसिक अवस्थाको कुराहरू क्रमशः आउँछन्। अहिले त अब यद्यपि अटिजम भएको अथवा ब्लाइन्ड, आँखै नदेख्ने, खुट्टै नटेक्ने, कानै नसुन्नेहरूले पनि अब त पढ्नै पर्छ भन्ने खालको ऐन कानुनहरू बनेका छन्। त्यसकारण त्यसलाई चाहिँ हामी विशेष गरेर समाहित शिक्षा भनेर त्यसरी बुझ्छौँ। समाहितमा चाहिँ त्यो कुराहरू पर्छन्, सबै खालका व्यक्तिहरूलाई शिक्षाको पहुँचमा लाने भन्ने कुरा त्यसमा आउँछ। अब यो विशेष गरेर यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र र बाल अधिकारसँग सम्बन्धित कुराहरू चाहिँ अब मानव अधिकारमा जे जे कुरा उल्लेख भएको छ त्यो सबै कुरा शिक्षामा समेटिनुपर्छ र बालबालिकाहरूले पाउने सबै उसका बाल अधिकारका कुराहरू शिक्षामा समेटिनुपर्छ भन्ने कुरा नै समाहित शिक्षाको मूल मर्म हो भनेर बुझ्दा हुन्छ है। अरू कुरा भनेको यस्तै हो। फेरि यति झन्झटिया काम रहेछ नि त है यो सार्नु मर्नु। अब त्यस पछाडि त्यो भयो वर्ल्ड वाइडको कुरा। अब हामी यहाँ आउँछौँ हाम्रो नेपालको कुरा। नेपालमा चाहिँ कहिलेदेखि समावेशी शिक्षा, अब यो क्वेसन सोधेको छ, बारम्बार सोध्ने क्वेसन त्यही होइन, समाहित शिक्षाको कहिलेदेखि, कति औँ संशोधनबाट, यो दुइटै क्वेसन, कति औँ संशोधन कहिलेदेखि, तलका मध्ये कुन हो, त्यो क्वेसन सोधिराखेको क्वेसन। भनेपछि शिक्षा ऐन 2028 को 8औं संशोधन भनेको 73 3 15 गते असार 15 दही चिउरा खाने दिन, यो सम्झिनु पर्यो होइन। त्यसरी हामीले सम्झ्यौँ भने समावेशी शिक्षा नेपालमा कानुनी रूपमा कहिलेदेखि त भन्दाखेरि 8औं संशोधनबाट, त्यो भनेको 73 सालदेखि। त्योभन्दा अगाडि नेपालमा त्यो खालको कानुनै थिएन होइन। जब शिक्षालाई मौलिक हकको त्यही धारा 31 मा अनिवार्य तथा निःशुल्क शिक्षाको कुरा आयो, त्यसले चाहिँ 8औं संशोधनले, त्यही ऐनको 8औं संशोधन भनेको 8औं संशोधन कहिले भयो भनेर हामीलाई फर्स्ट पेपरमा पनि सोधेको होइन, समावेशी शिक्षा कतिऔँ संशोधनबाट लागू गरियो भनेर पनि सोधेको छ। त्यसकारण यो त क्वेसनहरू यता उता यता उता फुटबल जस्तो जताबाट पनि, त्यसकारण यो डेट चाहिँ हाम्रो दिमागमा हालिराख्नु पर्यो। असार 15 दही चिउरा खाने 2073 ऐनको 8औं संशोधन, शिक्षा ऐन 2028 को 8औं, 2028 8औं 73 3 15 गते, त्यहाँबाट समावेशी। समावेशीमा तलका मध्ये कुन समूह पर्दैन भनेर यहाँबाट क्वेसन सोधे, कुन समूह पर्दैन, कुन पर्छ, तलका मध्ये कुन पर्छ? दृष्टिविहीन पर्छ, न्यून दृष्टियुक्त, दृष्टिविहीन देख्दै नदेख्ने, न्यून दृष्टि भनेको यतिबाट देख्ने, अलिअलि देख्ने, अलिअलि नदेख्ने, बहिरा भनेको कान नसुन्ने, सुस्त श्रवण भनेको त्यही भइहाल्यो। यो अटिजम भएछ यहाँनिर, अटिजम है, अटिज्म, अटिज्म यस्तो भन्छ। यहाँ यो टाइप गर्ने बेलामा त्रुटि भएछ, अटिज्म भएछ, अटिजम हो। त्यसलाई भन्छ बौद्धिक अपाङ्गता पनि भन्छ है। यहाँ यसो जोड्दा हुन्छ बौद्धिक अपाङ्गता, यसलाई अटिजम भन्छ। अटिजम भनेको बौद्धिक अपाङ्गता भनेर बुझिन्छ। डक्टरहरूले त अलिकति फरक हुन्छ भन्छ होइन, डक्टरहरूको अलिकति अब उनीहरूको मेडिकल टर्ममा केही न केही त तलमाथि होला, तर हामीले बुझ्दा चाहिँ अलिकति मानसिक रूपमा कमजोर भएका, आफ्नै पाराका, आफ्नै सुरका होइन, उनीहरूको आफ्नो सुर नछोड्ने खालका त्यस्ता खालका बालबालिकाहरूलाई हामी अटिजम भएको भनेर भन्छौँ। त्यसलाई एक खालको बौद्धिक अपाङ्गता र अटिजम फरक फरक हो भन्ने भनिन्छ, तर हामीले बुझ्दा जेनरल हाम्रो एजम्सन, हामी नर्मल्ली हामीले त त्यही हो, मेडिकल कुरा त हामी बुझ्दैनौँ नि त, त्यो कुरालाई नर्मल्ली त्यो कुरा पऱ्यो। अनि शारीरिक तथा अन्य अपाङ्गता भएका नियमित शैक्षिक पद्धतिमा भनेको एज it is school गएर पढ्न नसक्ने, अलिकति उनीहरूलाई केही न केही सपोर्ट चाहिने भन्ने बालबालिका भनेर बुझ्नु पर्यो। अनि त्यस्ता खालका अब त्यो बाहेक अब अरू पनि छन्, जस्तो सामाजिक, आर्थिक, भौगोलिक कारणले। जस्तो सामाजिक कारणले हाम्रो समाजमा छोरीलाई पढाउनु हुँदैन भन्ने एउटा सामाजिक कारण हो नि त। पहिला पहिला त छोरीलाई पढाउनै हुँदैन भन्ने त्यो सामाजिक कारण थियो होइन। आर्थिक भनेको त अब टकटकी म किन्नै सक्दिनँ, ड्रेस दिनै सक्दिनँ, किन पठाउनु भन्ने एउटा कारण हुन्छ। अर्को चाहिँ भौगोलिक, अब यहाँबाट स्कुल जानुपर्ने छ, 4 घन्टा लागेर पुग्नुपर्छ, त्यहाँ कसरी पढाउनु, हामी त्यो भएर पढाउन सक्दैनौँ भन्ने भौगोलिक कारण। पछाडि पारिएका, अब कर्णालीका मान्छेले किन अहिले लिट्रेसी रेट कर्णालीमा हेर्ने हो भने 34% छ। 34% किन भयो भन्दा अब स्कुल जानलाई 4 घन्टा 5 घन्टा मनाङ मुस्ताङमा होइन, त्यहाँ क्लाइमेटको कारणले, जियोग्राफीको कारणले गर्दा अब त्यहाँ इन्फ्रास्ट्रक्चर छैन, स्कुलै छैन भयो। अब एउटा घरबाट स्कुल पुग्नको लागि 6 घन्टा जानुपर्छ होला। अब त्यो 5-6 वर्ष, 7 वर्ष, 8 वर्षका बालबालिकाहरू कसरी त्यो ठाउँमा पुगेर आउने होइन। हाम्रै यहीँ तराईमा पनि कतिपय ठाउँमा स्कुल टाढा भएको कारणले होइन, यहाँ यो चाहिँ यहीँ यो सिरा सप्तरी जिल्लामा यहाँनिर चाहिँ त्यो हाम्रो कोशीको भङ्गालो दुईतिर भएको ठाउँमा त्यो बिचको त्यो टापुमा बस्ने 180 घर जतिका बालबालिकाहरूले 8 कक्षाभन्दा माथि पढ्नै सक्दैनन् होइन। उनीहरू 8 कक्षासम्मको त्यहीँ छ, अनि त्यस पछाडि अरू बाँकी भनेको टाढा जानुपर्छ। उनीहरू त्यहाँबाट अब त्यो खोला तरेर डुङ्गामा कहिलेकाहीँ अप्ठ्यारो हुन्छ भनेर अब त्यो त्यहाँभन्दा माथि अरू नपढाउने त्यस्तो खालको चलन छ। यहीँ हाम्रो झापाको तल यो बिरिङ नदीभन्दा तल एउटा ठाउँमा त्यहाँ पनि त्यस्तै छ। तराईमा पनि कतिपय अवस्थामा भौगोलिक त्यो विविध कारणले यस्तो खालको अवस्था छ भने त्यस्तो अवस्थामा उनीहरूले त्यो राज्यको शिक्षाको पहुँचमा पुग्दैनन्, उनीहरू कमजोर हुन्छन्। अब यस्तोलाई के गर्ने त, विशेष इन्सेन्टिभ के दिने त भनेर कानुनमा व्यवस्था गरेको कहिले, शिक्षा ऐन 2028 को 8औं संशोधन 73 3/15 गतेको व्यवस्था अनुसार भनेर दिमागमा टक्क बस्नु पर्यो क्या। यो कुरा भयो शिक्षाको। अब समावेशीमा अर्को कुरा अब हामीले बुझ्नुपर्ने कुरा के छ भने नर्मली अब ट्याक्क ट्याक्क समावेशी शिक्षामा तलको मध्ये के पर्छ, यो हाइलाइट गरेका कुराहरू अलिकति अब यी यो झुक्क्याउने कुरा त यही नै हो नि त, शिक्षामा झुक्किने यस्तै कुरा होइन। समावेशी शिक्षामा होइन यहाँ प्रकृतिका भन्छ, प्रकृतिको है यो विभिन्न प्रकृतिका बालबालिकाहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षा। समावेशी शिक्षा भनेको तलका मध्ये कुन हो कुन होइन, यसरी पनि सोधे क्वेसन चाहिँ सजिलो क्वेसन हो तर झुक्क्याउँछ। यो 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 तिनवटा राखिदिएर तिनवटा पोइन्ट राखेर अर्को चाहिँ अलिकति फरक खालको पोइन्टहरू राखिदिन सक्छ, सबै राखेर तिनवटा राखेर माथिका सबै भनिदिन सक्छ। त्यस कारणले गर्दाखेरि अथवा एउटा राखेर अरू चाहिँ कुन चाहिँ होइन भनेर भनिदिन सक्छ। त्यस कारण के गर्नु पर्यो, विभेदरहित वातावरण भन्ने एउटा कुरा ट्याक्क सम्झिनु पर्यो। समावेशी शिक्षामा आउने कुरा के रहेछ एउटा विभेदरहित वातावरण, विभेदरहित वातावरण, विभेदरहित वातावरण। समावेशी शिक्षाको सञ्चालन शिक्षा सामान्यतया 28 अनुसार चाहिँ समावेशी शिक्षाको सञ्चालन साधारण शिक्षा सरह हुने होइन। ब्लाइन्डले 8 कक्षा पास गर्यो भने अर्को चाहिँ आँखा देख्नेले 8 कक्षाको पास गरेको सरह हुनेछ भनेको क्या। यसको चाहिँ आँखा थिएन, यसले चाहिँ थोरै पढ्यो होला, त्यसकारण यसको चाहिँ 7 बराबर मात्रै हो भनिँदैन, बराबर छ भन्न खोजेको। अथवा समतामूलक पहुँचको अवसर प्रदान गर्छ। समतामूलक र समानता र समताको कुरा हामी कुरा गर्छौँ अहिले अर्को टपिक हाम्रो टपिक 3 मा त्यसकै बारेमा निकै चर्चा गरेको छ।
म फिगर वाइज त्यसको कुरा गरौँला। अवसरबाट वञ्चित भएका बालबालिकाहरूलाई शिक्षाको मूल प्रवाहमा ल्याउने कुरा। अब तपाईँहरूले के चाहिँ गर्नु पर्यो भने यो बोर्ड अथवा स्मार्ट बोर्ड हेरेर, मेरो अनुहार हेरेर सम्झिँदैन, यसो हात पनि बेला बेला चलाउँदै गर्नु पऱ्यो क्या। मेन मेन कुराहरू चाहिँ यो चाहिँ क्वेसन आएको छ है, यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ है भनेको कुरा। यहाँ समावेशी शिक्षामा अरू केही नटिप्नु न, समावेशी शिक्षामा विभेदरहित वातावरण टिप्नु, अर्को चाहिँ साधारण शिक्षा सरह हुने शिक्षा भनेर टिप्नु, शिक्षाको पहुँच भनेर टिप्नु, त्यस पछाडि अवसरबाट वञ्चित अथवा मूल प्रवाहमा प्रवाहीकरण गर्नु भनेर टिप्नु, होइन नियमित शैक्षिक प्रक्रियामा लानुपर्छ भन्ने कुरा टिप्नु। यस्तो यस्तो हात चाहिँ चलाइराख्नु भयो भने त्यसले चाहिँ काम दिन्छ। मेरो अनुहार हेरेर त भरे एकछिनमा बिर्सिहालिन्छ, त्यो त केही फाइदा छैन। स्मार्ट बोर्ड हेरेर त्यो अहिले पिलिक्क गर्दाखेरि सकिन्छ। हजुर हजुर ठिक छ, यो म पठाइदिइहाल्छु नि, फेरि तपाईँहरूको ग्रुपमा नि आउँछ, केही समस्या हुँदैन। तर त्यो सरको आउँछ, त्यो पढाउला, त्यो मोबाइल कहिले खोल्नु, त्यो कहाँबाट हेर्नु, त्यो दुनियाँ गर्नुभन्दा आफ्नो कपीमा टिपिरहने, आफ्नो काम गरिरहने, त्यति गरियो भने चाहिँ हामी छिट्टै भइ हामीलाई अलिक सहज पनि हुन्छ। अरू त के थियो र, एकदमै मैले इन डिटेलमा यो यसमा सबैभन्दा मजाले बुझ्नुपर्ने कुरा के छ, यो पोइन्ट मैले यो जुन रेड गर्दैछु नि यो कुरा सम्झिनु पऱ्यो। यति भएपछि पुगिहाल्यो। अरू कुराहरू यत्रो यत्रो भट्याएको कुरा केही न केही दिमागमा बसी है, बस्दैन र बस्छ, यति कुरा बुझिहाल्छ नि। त्यस पछाडि नेपालको अब दोस्रो पोइन्टमा महत्त्वपूर्ण कुरा 28 को 8औं संशोधन, यति कुरा त सम्झिनु पर्यो समावेशी शिक्षा त्यहाँबाट। अब समावेशी शिक्षामा पर्ने कुराहरू के के रहेछन् भन्दाखेरि यो कुराहरू गरियो, यो हामी बुझिहाल्यौँ। त्यस पछाडि हामी टक्क अब यहाँ जान्छौँ। अब समावेशी शिक्षामा के हुन्छ भन्दा रुचि, इच्छा, आवश्यकता, स्तर र क्षमता है। रुई आइक्ष भन्छ कि रुई आक्ष भन्छ, रुचि, इच्छा, आवश्यकता, स्तर र क्षमता। समावेशी शिक्षामा समावेशी शिक्षाको आधार तलका मध्ये कुन हुनेछ कुन हुने छैन यसरी सोधिन्छ। रुचि हुन्छ, इच्छा हुन्छ, आवश्यकता हुन्छ, स्तर हुन्छ र क्षमता। पढ्ने मान्छेले रुचि पनि देखाउनु पर्यो, इच्छा जाहेर गर्नु पर्यो, हुन्छ म पढ्छु म जान्छु भन्नु, रुचि म पढ्छु भन्नु रुचि हो, म पढ्छु भन्नु। अनि इच्छा राख्नु भनेको अब जानु पर्यो नि त, यहाँ लाइसेन्स पढ्छु मात्रै भनेर घरमा सुतेर यहाँ आइपुगिँदैन, यहाँ आउनु पर्यो, आवश्यकता महसुस गर्नु पर्यो। यो पास गरिनँ भने भोलि म टिचिङ प्रोफेसनैमा जान पाउँदिनँ, उसले आवश्यकता महसुस गर्नु पर्यो, मलाई चाहिन्छ भन्ने बुझ्नु पर्यो। करिश्मा मानन्धरले त्यत्रो साम दाम सबै कुरा चाहिँ कमाएर पनि अहिले चाहिँ 45 वर्षको उमेरमा 8 कक्षामा किन भर्ना गर्नु पर्यो होइन, उसलाई आवश्यकता महसुस भयो नि त। अमेरिका त्यत्रो 10 वर्षपछि नेपालमा झन् 300 वटा भन्दा बढी फिल्म खेली होइन, छोरी अमेरिकामा पिएचडी गर्दैछ, अहिले आएर 8 कक्षामा किन भर्ना आउनु पर्यो? उसले पढाइको आवश्यकता महसुस गर्यो नि त, अनि पढी, त्यो हो नि त। अनि स्तर पनि मिल्नु पर्यो फेरि होइन, अब पढ्ने भन्दैमा होइन त्यो आफ्नो लेभलभन्दा माथिको गइयो भने नि नबुझ्न सक्छन्, लेभलभन्दा तलको भयो भने झ्याउ लाग्न सक्छ, त्यो कुरा भयो। अर्को क्षमता पनि हुनु पर्यो होइन, पढ्छु मात्रै भनेर पनि भएन होइन। अब ब्लाइन्ड छ अनि म चाहिँ भिडियो एडिटिङ पढ्छु भन्यो भने त के गर्ने त्यसले, कसरी गर्ने होइन? ब्लाइन्ड मान्छेले म भिडियो एडिटिङ पढ्छु भन्यो भने कसरी गर्ने होला होइन? अडियो कुराहरू सुनेर लेख्ने कुराहरू, म बोल्ने कामहरू, यस्ता खालका कुराहरू पढ्छु भन्यो भने सुहाउला, तर म भिडियो एडिटर बन्छु भनेर ब्लाइन्डले भन्नु त कहाँ, अब त्यो त मिल्दै मिलेन नि। त्यस कारण क्षमताले नि भ्याउनु पर्यो, उसको त्यो लेभल हो होइन, त्यति कुरा चाहिँ विचार गर्नु पर्यो भन्ने कुरा हो यो कुरा। त्यस पछाडि विशेष गरेर अब यो शिक्षा प्राप्त गर्ने नैसर्गिक अधिकारको सुनिश्चित गर्ने अवधारणा हो यो। अघिको समावेशी शिक्षा भनेको के हो भन्दा नैसर्गिक अधिकारलाई सुनिश्चित गर्ने। यो माविको फर्स्ट पेपरमा क्वेसन कसरी सोधेको थियो भने नि, ठ्याक्कै सबै अरू अप्सन केही थिएन, समावेशी शिक्षाले तलका मध्ये कुन अवस्थालाई जनाउँछ भनेर एन्सरमा चाहिँ यो दिएको थियो, अप्सन कमा यो दिएको थियो, अरू अरू दिएको थियो। यो चाहिँ फर्स्ट पेपरमा है, माविको फर्स्ट पेपरमा यो क्वेसन सोधेको थियो। भनेपछि नैसर्गिक अधिकारलाई सुनिश्चित गर्ने बृहत अवधारणा के रहेछ? समावेशी शिक्षा रहेछ। त्यसरी हेर्नु पर्यो। बालबालिकालाई शैक्षिक स्तर, अब यो अरू कुराहरू यो भाँडमा केही छैन, केही समस्या। यसको एजम्सनहरू त हामी यो अब पत्ता लगाउन सकिहालिन्छ। सबै बालबालिकाहरूलाई अझ यो यसको मान्यता के हो भन्दा समावेशी शिक्षा किन ल्याइयो त, राज्यले किन समावेशी शिक्षा ल्यायो भन्दा समग्र शैक्षिक प्रणालीमा चाहिँ समग्र शैक्षिक प्रणालीमा बालमैत्री बनाउनका लागि ल्यायो होइन, आफ्नो समुदायमा शिक्षा प्राप्त गर्नका लागि शिक्षा प्रदान गर्न ल्यायो, आकर्षणका लागि ल्यायो, अथवा बालबालिकालाई सिक्ने कुराहरू प्राप्त गर्ने अधिकारहरू, यी सबै कुराहरूका लागि समावेशी शिक्षाको अवधारणा आएको छ। यो सजिलो क्वेसन आउँछ यसबाट, किन ल्याइयो त भन्दा हामीले बुझ्न सकिहाल्छ यो किन चाहियो, सबैले किन पढ्नुपर्छ भन्यो भने यसको मेरिट्सहरू हाम्रो दिमागमा मजाले फोरिहाल्छ, समस्या हुन्न यसमा चाहिँ। यसको अब अब्जेक्टिभ्सहरू के छ त भन्दा यसका उद्देश्यहरू पनि छन्। उद्देश्यहरू सरसर्ती यसो हेर्दाखेरि समावेशीकरण यो अब यति कन्सेप्ट बुझेपछि नि यो सबै अब हामीलाई आउँछ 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 जस्तो भइहाल्छ क्या। अब यो कसरी बुझ्न सकियो भने सिकाइ सहजीकरण प्रक्रियालाई समावेशी पद्धतिको अनुकूल बनाउनु, यो त टपिकमै आइहाल्यो। विद्यालय कक्षा कोठा व्यवस्थापन गर्नु, बालमैत्री बनाउनु। बालमैत्री अलिकति बढी जस्तो हामीलाई त्यो नर्मली क्लासहरू चाहिँ जहिले पनि चाइल्ड फ्रेन्डली हुनुपर्छ। अहिले त झन् अब कपाल पनि काट्नु हुँदैन, नङ पनि काट्नु हुँदैन, पाइन्ट टालेर ल्यायो भने नि किन लाइस पनि भन्नु हुँदैन, पैसा तिरेन भने किन तिरिन भन्नु पनि हुँदैन भन्न थालिसके होइन। हुँदा हुँदा धेरै कुरा आइसक्यो। अब त्योभन्दा पनि हामी डिसिप्लिनमा हुनुपर्छ भन्ने कुरा चाहिँ बच्चाहरूलाई डिसिप्लिन सिकाउने भन्ने कुरा रहन्छ होइन। अब यो सबै प्रकृतिका विभेदहरूलाई, यो भेदभावपूर्ण कुराहरूलाई अन्त्य गर्ने, मातृभाषाको माध्यमबाट सिकाउने। अब जस्तो हाम्रो जस्तो बहुजाति बहुसंस्कृति भएको देशमा त जस्तो अब म एउटा पहाडे समुदायबाट बिलङ्स गर्छु, एउटा तराई कम्युनिटीको, म मुस्लिम बस्ती जाने, अब म सरदार समुदायमा जाने भने मैले बोलेकै बुझ्दैनन्। अनि मैले अनि कसरी पढाउनु? मैले अब 4 कक्षाको, 1 कक्षा 2 कक्षाको बच्चालाई मेरो भाषै बुझेको छैन उसले, कसरी मैले पढाउनु? मैले भनेको कुरै उसले बुझ्दैन भने उसले कसरी होइन? अथवा तपाईँ एउटा समुदायको हुनुहुन्छ, अर्को समुदायमा जाँदा अब हाम्रो यत्रो 142वटा जात जाति भएको हाम्रो समाज छ, विविधता छ। कतिपय अवस्थामा टिचरकै कतिको ट्युनिङहरू मिलिराखेको हुँदैन होइन। एउटा तराई मुलको मान्छेलाई होइन मातृ चाहिँ नेपाली भाषा बोल्दाखेरि अझै त्यही त्यो आफ्नै ट्युनिङ पुगिराखेको हुँदैन नि अर्को समुदायलाई सिकाउनु पऱ्यो भने होइन। एउटा मुस्लिम समुदायको अथवा एउटा तराई मुलको मान्छेले, थारू समुदायको मान्छेले एउटा दनुवार समुदायको मान्छेलाई अथवा तामाङ समुदायको मान्छेलाई गएर पढाउनु पऱ्यो भने त्यहाँ कति कुराहरू तालमेल मिल्दैन। त्यस कारणले गर्दा हो यस्ता कुराहरूलाई चाहिँ अब व्यवस्थापन गर्नका लागि अब के गर्नु पर्यो, कक्षा कोठामा बालमैत्री बनाउनका लागि अथवा विभेदपूर्ण व्यवहारहरू सिकाइ गर्नका लागि, मातृभाषाका माध्यमबाट सिकाइ सहजीकरण गर्नका लागि अब अहिले 8 कक्षासम्म त मातृभाषैबाट पढाउनुपर्छ। मातृभाषाको पाठ्यपुस्तकहरू विकास भएको छ, गर्न पनि पाइन्छ। आधारभूत तहसम्म चाहिँ मातृभाषामै शिक्षा दिने अहिले नेपालको कानुनै बनाएको छ। त्यसकारण हो त्यस्तो खालको त्यही समुदायका त्यही टिचरहरूलाई परिचालन गरेर पनि बालबालिकाहरूलाई एटलिस्ट सिकाउनु पर्छ भन्ने कन्सेप्ट चाहिँ हो है। अब बालमैत्री शैक्षिक प्रणालीहरूको विकास गर्न, सबैकामा शिक्षाको पहुँच विकास गर्न होइन, सिकाइमा कमजोर भएका बालबालिकाहरूलाई विशेष व्यवस्था है। अब यसका एक दुईवटा पोइन्ट्सहरू जस्तो हामीले सम्झिँदा समावेशी पद्धति अवलम्बन गर्न, बालमैत्री बनाउन होइन, विशेष गरेर भेदभावपूर्ण व्यवहार गर्न अथवा न्यून शून्य स्थिति, त्यो सिकाइ कार्यमा शून्य स्थिति नहोस् भनेको कसैले नजानेको नहोस्, केही न केही सिकेको होस् भनेको है। अधिकारको सुनिश्चितता, जस्तै बालमैत्री शैक्षिक प्रणाली, त्यस पछाडि समतामूलक समाज, त्यस पछाडि सबैका लागि शिक्षाको पहुँचको विस्तार होइन, समतामूलक सिकाइ, यो कुराहरू, सिकाइ कमजोर बालिकाहरूको विशेष व्यवस्था भनेको सिकाइमा कमजोरी भएकाहरूलाई अझै इन्सेन्टिभ दिने, अझै राम्रो होस् भन्नका लागि समावेशी शिक्षा ल्याइएको यी कन्सेप्टहरू हो। अझै धेरै हामी हेर्न सक्छौँ, यसलाई अझै धेरै इलाबोरेट गर्नु होइन, जति धेरै गर त्यति धेरै बुझ्ने भन्ने कुरा होइन, तर जे जे चाहिने कुरा हामीले टक्क बुझ्यौँ भने पुगिहाल्छ है त। अब हामीले समावेशी शिक्षाको प्रयोग कसरी गर्ने होइन, कसरी यसलाई चाहिँ अवलम्बन गर्ने भन्दा अब कसरी, अब जस्तो भाषै नबुझ्नेलाई के गर्ने, मातृभाषामा शिक्षा दिने। अब अझै केही गर्न सकिएन, अझै विद्यार्थीहरूलाई बुझाउन सकिएन भने उनीहरूलाई प्लेइङ डुइङ भन्छ नि, खेलाएर उनीहरूलाई गराएर, भूमिका अभिनय गराएर हुन्छ कि नाटक देखाएर हुन्छ कि भिडियो देखाएर हुन्छ कि कक्षा कार्य, समूह कार्य, परियोजना कार्य, छलफल गराएर हुन्छ कि समावेशी शिक्षालाई उच्च स्तरीय गुणस्तरीय बनाउन तलका मध्ये कुन विधि अवलम्बन गर्न सकिन्छ भनेर यसरी क्वेसन सोध्यो भने जस्तो कक्षा कार्य, समूह कार्य, परियोजना कार्य, छलफल कार्य, यस्तो खालका हजुर हामीले त्यसरी राख्न सक्छौँ है त। अब जस्तो अब बालबालिकाहरूको मनोवैज्ञानिक, सामाजिक, धार्मिक, आर्थिक यस्ता कुराहरूलाई सम्बोधन गर्न होइन, जस्तो मेरो संस्कारको बारेमा त कहीँ पनि पढाइ हुँदैन, हाम्रो जातको बारेमा त कहीँ छैन। अहिले तपाईँहरूले यसो किताब हेर्नुभयो भने त्यहाँनिर कन्भर्सेसन छ भने त्यहाँ रामबहादुर यादव होइन, सोनाम तामाङ, अनि त्यस पछाडि झिगुलाल महतो, यस्तो यस्तो नामहरू राखिदिया हुन्छ क्या। किनभने हाम्रो समुदायको पनि जस्तो नामहरू रहेछ हौ, यहाँ हाम्रो धर्मको पनि रहेछ हौ भनेर उसले आफ्नो अपनत्व फिल गरोस् भनेर त्यस्तो खालको गरेको, त्यो पनि समावेशीकै एउटा। पहिला पहिला सबै किताबहरूमा एउटै नाम, एउटै थरका अथवा कुनै सर्टेन जातका मात्रै त्यहाँनिर नामहरू हुन्थ्यो क्या। त्यहाँ अहिले समावेशी नामहरू राख्दैछ, थरहरू समावेशी, ती काल्पनिक नामहरू भए पनि तिनीहरूले हाम्रो रिप्रेजेन्टेसन गरेको छ नि, होइन, म मेरो समुदायको मेरो जातको पनि यहाँ नाम रहेछ, उसले त्यो आफ्नो फिल गर्छ क्या। हो, त्यो साइकोलोजिकल्ली त्यो गराउनलाई खोजेको हो भनेर भनिन्छ है त। अब यसले चाहिँ व्यक्ति, परिवार, समाज र सम्बन्धित लक्ष्यलाई सशक्तिकरण गर्ने कामहरू गर्छ यो कुराहरू। अब यसले के गर्छ भन्दा कक्षा कोठा, पाठ्यक्रम, पाठ्यपुस्तक, शैक्षिक सामग्री तथा विद्यालय व्यवस्थापन समय सबैलाई समावेशी बनाउनुपर्छ भन्ने मान्यताहरू यसले अगाडि सार्छ। यो कुराहरूलाई अलिकति हामीले यसो सम्झिन पर्ने। अरू कुराहरू भनेको त अब बुझ्ने कुराहरू नै। अब हाम्रो विशेष गरेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा समावेशी पद्धति कहाँ कस्तो अवस्थामा छ भन्ने कुरालाई अलिकति हेऱ्यौँ। अघि पनि हामीले चर्चा गरेका थियौँ, नर्मली त्यो माथि नै कुरा पनि भएको थियो। के थियो भन्दा भाषिक समूह, विशेष गरेर भाषिक समुदायहरूलाई मातृभाषामा शिक्षा दिने हाम्रो चाहिँ ऐनमै व्यवस्था भएको छ, होइन, शिक्षा ऐनमै त्यो कुरा व्यवस्था छ। त्यसै गरेर चाहिँ महिला, आर्थिक र सामाजिक रूपमा पछाडि परेका विशेष व्यवस्था गर्नुपर्ने त्यो व्यवस्था अलरेडी छँदैछ। आधारभूत अवस्थामा निःशुल्क बालबालिकाहरूलाई शिक्षा हासिल गर्ने कुरा मौलिक हकमै समावेश गरिएको छ। आर्थिक रूपले विपन्न र असहाय अपाङ्गता भएका बालबालिकाहरूलाई, अनाथ बालबालिकाहरूलाई राज्यले विशेष सुविधाहरू दिएकै छ, त्यो व्यवस्था गरेका छ। त्यस्तै गरेर चाहिँ नेपालमा शिक्षाको विस्तार औपचारिक, अनौपचारिक र परम्परागत माध्यमबाट हुने भनेर पनि गरेको छ। Formal education, non formal education, त्यस पछाडि अनि विभिन्न धार्मिक सङ्घ संस्थाहरू जस्तो गुम्बा, त्यसरी मदरसा, होइन, गुठीका माध्यमबाट जात जातिका विभिन्न भाषा, संस्कार, संस्कृतिहरू पढाइ हुने स्थानहरू पनि तोकिदिएको छ। त्यस कारणले गर्दा त्यसरी पनि शिक्षाको चाहिँ कुनै न कुनै माध्यमबाट कहीँ नछुटुन्, कतैबाट पनि उनीहरू चाहिँ वञ्चित नहुन् भन्ने उद्देश्य राज्यले राखेकै छ। यही कुरा हो यसमा। अनि त्यसै गरेर चाहिँ अर्को चाहिँ अझै विशेष गरेर शिक्षामा चाहिँ बाल, महिला, दलित, जनजाति, अपाङ्ग लगायतका सबै खालका, जसमा जस्तो अब विभिन्न वर्ग, अपाङ्गता भएका, अति कठिन अवस्थाको जीवन बिताउन बाध्य बाल श्रमिक, घरेलु श्रमिक, सडक बालबालिका, द्वन्द्व पीडितहरूलाई, कुनै पनि बालबालिकाहरूलाई नछुटुन् भन्नका लागि राज्यले यस्ता खालका समावेशी कक्षा कोठाहरू, समावेशी शिक्षा मार्फत चाहिँ विभिन्न ढङ्गबाट अगाडि बढेको हामी देख्छौँ है। अब विशेष गरेर बालबालिकाहरूलाई हाम्रो अब समावेशी शिक्षामा लक्षित समूह भनेर कसलाई चाहिँ विशेष फोकस गरिएको छ त भन्दा महिलालाई फोकस गरिएको छ, दलितलाई, अनि विभिन्न भाषाभाषीका बालबालिका, श्रमिक बालबालिका, दैविक प्रकोप पीडित बालबालिकाहरू छन्, बेचबिखनमा परेर उद्धार भएका बालबालिकाहरू छन्, होइन। कति ठाउँमा बालबालिकाहरूलाई ललाइ फकाइ लगेर बेचिया छ, अनि उनीहरूलाई अब ल्याइयो, ल्याएपछि अब उनीहरूको न परिवार छ न कोही छ, परिवारसँग जाने अवस्था छैनन्, बेचिएका बालबालिकाहरू छन्, उनीहरूलाई एडाप्टेसन सेन्टरमा राखेर काहीँको चाहिँ गृहमा सरकारले पालन पोषण गरेर त्यहीँ पढाइदिने व्यवस्थाहरू। त्यसै गरेर चाहिँ अर्को गरिबीको रेखामुनि रहेका, अब यो अधिकांश नेपालीहरूको कथा व्यथा नै हो। अब रोगीहरू पहिला कतिपय अवस्थामा चाहिँ कतिपय रोग लागेका बालबालिकाहरूलाई विद्यालयमा चाहिँ पढेको थाहा पायो भने अरू विद्यार्थी आउँदैनन् भनेर स्कुलहरूले भर्ना नलिदिने त्यस्तो खालको पनि थियो पहिला पहिला। जस्तो यो कुष्ठरोग लागेका एचआइभी भिक्टिमहरूलाई विद्यालयमा लियो भने चाहिँ यसले अरूलाई सार्छ भन्ने हिसाबले चाहिँ विद्यालयले भर्नै नलिदिने, अथवा सबैले बुझे पनि स्कुलले बुझेर भर्ना लिदियो भने नि भरे अर्को प्यारेन्ट्सले नबुझेर उसको बच्चा पो निकालिदिने हो कि भन्ने डरले पनि विद्यालयहरूले लिँदैन थियो क्या। हो, त्यस्तालाई अब त्यस्तो अवस्था आयो भने के गर्ने त भन्दाखेरि अब तिनीहरूलाई छुट्टै ठाउँमा राखेर शिक्षा लिउँ न त, दिउँ न त, यस्तो खालको चाहिँ कन्सेप्ट चाहिँ यो चाहिँ समावेशी शिक्षामा भएको हुन्छ। त्यसै गरेर चाहिँ अपाङ्गता भएकाहरू, सीमान्तकृत र पछाडिएका जातिहरूका, अनि सडक बालबालिका, जेलमा रहेका बालबालिकाहरू छन् त्यहाँ, होइन। 2 वर्ष 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई त जेलमा हाल्न पनि मिलेन, उनीहरूलाई सुधार गृहमा राख्नु पर्यो। अब कतिपय जस्तो अब आमाको दुध चुसिरहेका बालबालिकाहरू हुन्छन्, उनीहरूको त गल्ती होइन नि त, आमाले गल्ती गर्नुभयो होला, होइन, प्यारेन्ट्सले गल्ती गर्यो, तर बालबालिकाहरू पनि त्यहीँ जेलमा बस्नुपर्ने अवस्था भयो, उनीहरूलाई पढ्ने अवस्थाबाट वञ्चित गर्न भएन। त्यस्ता बालबालिकाहरू, द्वन्द्व पीडित, यौन शोषित र दुराचारमा परेका बालबालिकाहरू, कामदार मजदुर वर्गका बालबालिकाहरू, यस्तो समूह यो समावेशी शिक्षा अन्तर्गत समावेश हुनै पर्ने समूह अन्तर्गत यिनीहरू पर्छन्। अब यो कतिवटा समूह भनेर यस्तो ठ्याक्कै यो यसलाई 14वटा भनेर त्यसरी चाहिँ भन्न मिलेन, होइन, त्यसरी भन्न चाहिँ मिलेन। तर समावेशी शिक्षामा, समावेशी चाहिँ शिक्षाका आधारहरूमा अथवा समावेशी शिक्षा प्रदान गर्नुपर्ने तलका मध्ये कुन समूह हो भन्यो भने यी हामीले यावत यत्रो देख्यौँ न 14-15वटा, यो मध्ये दुई चारवटा त हाम्रो दिमागमा आइहाल्छ नि हौ, होइन, आइहाल्छ होइन। त्यस कारणले गर्दा त्यति असहज बन्दैन है त। यो अब हाम्रो अलिकति ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि अघि ऐन कानुनकै रूपमा त 2028 को 8औं संशोधन भनेर हामीले कुरा गऱ्यौँ। त्योभन्दा अगाडि पनि के थियो त व्यवस्था भन्ने कुरा अलिअलि यहाँनिर होइन, विशेष गरेर सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 28ले 18ले यो अलिकति यो बारेमा एड्रेस गरेको हामी देख्छौँ। त्यसले चाहिँ अब त्यो विक्रम 2020मा अमेरिकी दृष्टिविहीन इसाबेल ग्रेन्डले नेपाल आउँदा दृष्टिविहीनका लागि शिक्षा दिन अनुरोध गरेको कुराहरू पनि आउँछ। यो चाहिँ हिस्टोरिकल पार्ट हो, यताबाट क्वेसनहरू सोधेन भने पनि अब खासै सोद्धा त्यसरी सोध्दैन पनि, सोधेको पनि त्यस्तो देखिँदैन, तर अब सोध्दै सोध्दैन भन्ने कुरा पनि भएन होइन। त्यस कारणले गर्दा केही मोटामोटी कन्सेप्टहरू यहाँनिर मैले सरसर्ती तपाईँहरूले यस्तो जस्तो अब 2021 सालमा पहिलोपटक नेपालमा दृष्टिविहीन विद्यालयलाई ल्याबोरेटरी स्कुल किर्तिपुरको बल्खुभन्दा यसो दक्षिणपट्टि तपाईँले देख्नुभयो भने ल्याबोरेटरी स्कुल, त्यहाँनिर चाहिँ पहिलोपटक दृष्टिविहीन बालबालिकाहरूको लागि पहिलोपटक 2020मा अमेरिकन नागरिक आएर चाहिँ नेपालमा यसरी पनि जसले आँखा देख्दैन उनीहरूलाई पनि पढाउन सकिन्छ भन्ने कन्सेप्ट ल्याउने। त्योभन्दा अगाडि त नेपालीहरूले यस्तो ब्लाइन्डहरूले पढ्न सक्छन् भन्ने नै थिएन नि, उसले आएर भनिदिएको हो कि पढ्नुपर्छ, यसरी पढाउन सकिन्छ भनेर। अनि त्यस पछाडि अनि 21 सालमा चाहिँ ल्याबोरेटरी स्कुलमा उसैले त्यो सुरुवात गरिदिएर अनि अमेरिका फर्क्यो। अनि त्यसै गरेर 23बाट बहिरा भनेपछि दृष्टिविहीनहरूले अलिकति हामीले यो यसो हामीलाई अन्त पनि काम लाग्न सक्छ यो कुरा होइन। पहिलोपटक कहिले सुरुवात भएको रहेछ यो दृष्टिविहीनहरूको लागि? 21मा होइन, बहिराको लागि 23मा, शारीरिक अपाङ्गता भएका लागि 26मा, विशेष शिक्षामा चाहिँ परिषदको स्थापना भएको 2030मा, यो त पछि हामी शिक्षाको इतिहासमा पनि पढ्छौँ होइन। 37मा सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई 37मा, 38मा बौद्धिक अपाङ्गता भएकालाई होइन। त्यस्तै र अन्तर्राष्ट्रिय यो अपाङ्गता वर्ष मनाइएको, अब यो यी डेटहरू त अब हामीलाई यता जिकेमा नै काम लाग्न सक्छन्। जस्तो 50मा आधारभूत शिक्षा परियोजना मार्फत चाहिँ स्रोत कक्षाहरू सञ्चालन भएको, हाल नेपालमा 328वटा स्रोत कक्षाहरू सञ्चालन छन् होइन। जस्तो हाम्रो यहीँ यो माथिको गोग्रामा छ नि, त्यहाँनिर सुस्त श्रवण सुस्त के अटिजम भएकाहरूलाई त्यहाँ छ होइन, ब्लाइन्डहरूको लागि अर्को यहाँ आदर्शमा होला। त्यसै गरेर विभिन्न ठाउँमा स्रोत विद्यालय भन्छ क्या, सर्टेन जस्तो अब चाहिँ कुन विद्यालयमा कुन खालका बालबालिकाहरूलाई पढाउने, सबैलाई एकै ठाउँमा पढाउन सकिँदैन होइन। जस्तो ब्लाइन्डको लागि एउटा स्कुल तोकिदिने होइन, अर्को चाहिँ बौद्धिक अपाङ्गता भएकालाई अर्को विद्यालय तोकिदिने। पहिला पहिला अब यहीँ पूर्वाञ्चलमा यहाँ धरानमा मात्रै थियो त्यो ब्लाइन्डहरूले पढ्ने ज्ञान चक्षु भन्ने होइन, त्यो यता पूर्वाञ्चलमै एउटा मात्रै, भनेको देशभरि एक दुईवटा मात्रै हुन्थ्यो पहिला, तर अहिले विभिन्न ठाउँहरूमा यस्ता खालका व्यवस्थाहरू गरिएको हामी पाउँछौँ। भनेपछि 21, 23, 26 अनि त्यो 37, 38 यस्ता चाहिँ 38 होइन जस्तो 50, यिनीहरू चाहिँ हामीले सरसर्ती हेर्न सक्छौँ। त्यसै गरेर चाहिँ अब स्रोत कक्षाहरू 380वटा, त्यसै गरेर विशेष कक्षाहरू 33वटा र 23वटा चाहिँ एकीकृत भनेको 23वटा चाहिँ सबैको, एकीकृत भनेको सबैको क्या, सबै पढाइ हुने खालका, त्यहाँ ब्लाइन्डले नै पढ्न पाए होइन, अटिजम भएकाले पनि पाए, अपाङ्गहरूले पनि पढ्न पाए, त्यो चाहिँ एकीकृत भए। त्यस्ता खालका कक्षाहरू अहिले पनि सञ्चालनमा रहेका छन्। त्यसै गरेर चाहिँ अब 53मा अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको पहुँच विस्तार गर्न विशेष कक्षा नीति, यो विशेष शिक्षा नीति पनि लागू गरियो। त्यसै गरेर 73 9 26मा त्यो खारेज भएर 56मा बाँके, उदयपुर, काभ्रे र सिन्धुलीमा होइन, बाउकाशी भनेर हामी भन्छौँ, यो चारवटा जिल्लाहरूमा चाहिँ यस्ता खालका समावेशी, यो समावेशी शिक्षा लागू गरेका जिल्लाहरू है, यो बाउकाशी एकदमै सम्झिनुपर्छ। समावेशी शिक्षा लागू भएका जिल्लाहरू तलका मध्ये कुन हो कुन होइन? पहिलोपटक होइन, बाउकाशी, बाँके, उदयपुर, काभ्रे र सिन्धुली, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक। यो चाहिँ एकदमै सम्झिनुपर्ने कुरा पनि हो है त, बाउकाशी एकदमै सम्झिनु पर्छ भयो। समावेशी जस्तो अब समावेशी शिक्षा यो स्थायी सेवामा पनि सोधेको छ, निमावि या प्राथमिकमा कतैतिर देखेको थिएँ। समावेशी शिक्षा पहिलोपटक लागू भएको जिल्ला तलका मध्ये कुन हो भनेर सोधेको छ है होइन। यो बाँके पहिलोपटक लागू भएको जिल्ला चाहिँ बाँके, त्यस पछाडि उदयपुर, काभ्रे, त्यस पछाडि अरूमा चाहिँ तिनवटामा चाहिँ एकैचोटि लागेको हो, बाँकेमा पहिलोचोटि ट्रायल चाहिँ बाँकेमा गरिएको थियो है त। यो विक्रम 2073 9को महिना 26 गते अपाङ्गता भएका व्यक्तिका लागि समावेशी शिक्षा नीति 2073 लागू भएको र अपाङ्गता भएका विद्यार्थीहरूको लागि छात्रवृत्तिको व्यवस्था 4 श्रेणीमा विभाजन गरिएको छ होइन। अपाङ्गता भएका बालबालिकाहरूले पाउने छात्रवृत्तिको व्यवस्था कति श्रेणीमा विभाजन गरिएको छ भनेर सोधेको छ है।
4वटा श्रेणी। अब त्यसमा कस्तो कस्तो पाउँछन् भन्दा कुरामा है, नर्मली अब यो भत्ता कति कति पाउँछन् भन्ने कुरा त यहाँ हामीले यो विशेष गरेर 10 महिनाको मासिक 4000 को दरले पाउँछ हैन प्रथम श्रेणीकोले, दोस्रो श्रेणीको लागि चाहिँ दोस्रो श्रेणीको लागि 5000, तेस्रोको लागि 3000 र चौथोको लागि 1000 गरेर यसरी भत्ता उपलब्ध गराउने गरेको पनि छ है त। यो कुरालाई हामीले अलिकति बुझ्नु पर्यो। अब शिक्षा नियमावलीको कुरा गर्दाखेरि नियमावलीमा चाहिँ के छ, यो ऐन र नियमावली अलिकति बुझ्नु पर्यो हामी अब शिक्षा पढ्ने मान्छेले हैन। ऐनमा चाहिँ 8औं संशोधनमा रहेछ 2028 को भने अब नियमावलीमा चाहिँ परिच्छेद 11 मा विशेष शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। भनेपछि शिक्षा नियमावली 2059 अनुसार समावेशी शिक्षाको व्यवस्था तलका मध्ये कुन परिच्छेदमा गरिएको छ भनेर सोधेको छ। त्यस कारणले गर्दा परिच्छेद 11 लाई सम्झिनु पर्यो। परिच्छेद 11 नियम 61, यसमा चाहिँ अब शिक्षा मन्त्री वा राज्य मन्त्रीको अध्यक्षता, यो परिषद भन्ने बित्तिकै त्यहाँ शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भन्ने कुरा दिमागमा हाल्नु पर्यो। जुनसुकै परिषद होस्, परिषद भनेपछि कि त्यहाँ शिक्षा मन्त्री हुन्छ कि राज्य मन्त्री अध्यक्ष हुन्छ, यति कुरा बुझ्नु पर्यो। र त्यसमा चाहिँ अब त्यो यो अब ऐनका यो गठनको कुरा हामी छोडिदिउँ। 59 को नियम 47 मा अपाङ्गता विद्यार्थीहरू निर्धारण गरिएको छ। विशेष गरेर अपाङ्गता विद्यार्थीहरूले निर्धारित समयभित्र परीक्षा दिन नसक्ने देखिएमा बढीमा 1 घन्टा समय थप गर्न सकिनेछ। विद्यार्थीहरूले अपाङ्गता भएका बालबालिकाहरूलाई समय थप्ने नियम कहाँ उल्लेख छ? यो चाहिँ फर्स्ट पेपरमा बढी सोध्छ र माविमा बढी सोध्छ। भनेपछि नियम 47 हामीले सम्झिनु पर्यो। कति घन्टासम्म थप्ने व्यवस्था छ भनेर चाहिँ बढीमा 1 घन्टा थप्न मिल्ने रहेछ हैन। ब्लाइन्ड बच्चाहरूलाई बढीमा 1 घन्टासम्म, केमा 1 घन्टा 1.5 घन्टासम्म थप गर्ने व्यवस्था। अब यो यहाँ अलिकति छ है, यहाँ जस्तो एक बढीमा यहाँ के भनेको छ भने यो निर्धारित समयमा परीक्षा दिन नसकिएको अवस्था देखिएमा 1 घन्टासम्म थप गर्न सकिनेछ। साथै अन्धा, बहिरा, लाटा, अपाङ्ग, सुस्त मनस्थिति भएका विद्यार्थीहरूको साङ्केतिक भाषामा परीक्षा दिनका लागि केन्द्राध्यक्षले, अब जसले साङ्केतिक भाषामै लेख्छ, जसले त्यो कोड ल्याङ्ग्वेजमा लेख्छ भने त्यस्तोमा चाहिँ केन्द्राध्यक्षले अरू 1 घन्टा 30 मिनटसम्म थप गर्ने। यो यसलाई चाहिँ यो झुक्क्याउने अवस्थामा एकदमै यो क्वेसन झुक्क्याउने अवस्थामा आउँछ।
ढिलो भयो भने एक घन्टा थप्नु।
कस्तो अवस्थामा भने यो नर्मली साधारण अवस्थामा 1 घन्टासम्म थप्न सक्ने हो। जस्तो तपाईँ खोला बढेर जान सक्नु भएन, समयमा पुग्न सक्नु भएन, प्राकृतिक विपत्ति, बाटो बिग्रेको छ होइन, केही कारणले गर्दाखेरि तपाईँ जान सक्नु भएन भने तपाईँले नि पाउनुहुन्छ। तपाईँ दुर्गमबाट आउँदै हुनुहुन्थ्यो, तपाईँ एक्जाम दिन जानुभएको होइन, राष्ट्रिय राजमार्ग यहाँबाट काठमाडौँ एक्जाम, लोकसेवाको एक्जाम दिन जानुभयो, काठमाडौँमा अब बाटोमा त्रिशुलीमा पहिरो गएको छ, बाटो बन्द छ, तपाईँ जान पाउनु, यो राष्ट्रिय रूपमै चर्चा छ। अब त्यहाँ तपाईँ 1 घन्टा ढिलो पुग्नुभयो भने तपाईँले पाउनु, त्यो भनेको त्यो प्राकृतिक विपत्ति त्यो हो, त्यस्तो खालको कन्डिसनमा हो। त्यस्तो बेला चाहिँ 1 घन्टा थप गर्न त्यो निर्णय आउँछ। तर विशेष प्रकृतिकाले चाहिँ केन्द्राध्यक्षले नै विचार गर्ने हो क्या। त्यस्तो अवस्थामा चाहिँ यी बालबालिकाहरू पर्छन् हो। केन्द्राध्यक्षले यो चाहिँ राज्यले नै बढीमा 1 घन्टासम्म थप्ने होइन, लु परीक्षा ढिलै भयो 1 घन्टा थपौँ भनेर विशेष निर्णय गरेर 1 घन्टासम्म थप्न पाइन्छ। तर विशेष परिस्थितिका बालबालिकाहरूलाई अझ त्यहाँ छ भने उनीहरूलाई प्लस 1-1.5 घन्टासम्म थप्न सकिने व्यवस्था छ भनेको। 40देखि 66सम्म फिनल्यान्डको सरकारको सहयोगमा कञ्चनपुर, पाल्पा, रसुवा, धनकुटा, सुनसरी र भाषा विशेष गरेर झापा हो, यो भाषा भएछ हौ यो झापा जिल्लाका 7वटा विद्यालयमा क्रमशः राणा थारू, मगर रसुवाको तामाङ, आठपरिया राई धनकुटाको, पूर्वेली थारू भनेको यही झापा सुनसरीको, उराउ राजवंशी उराउ यही मोरङमा, राजवंशी झापामा, सन्थाल झापामा सहित 8वटा भाषामा बहुभाषी कक्ष शिक्षा कार्यक्रम सञ्चालन गरिएको थियो। बहुभाषा शिक्षा कार्यक्रम सञ्चालन भएका जिल्ला तलका मध्ये कुन हो कुन होइन भनेर फर्स्ट पेपरमा सोधेको छ उता आयोगमा चाहिँ है। हामीलाई लाइसेन्समा चाहिँ पनि त अब सोध्ने सम्भावना भइगयो होइन, त्यस कारणले यो सम्भावना देखियो। अब अर्को कुरा, बहुभाषिक शिक्षा कार्यान्वयन निर्देशिका 2066 12 को महिना 20 गते जारी गरेको हो। अपाङ्गता भएको व्यक्तिगत अधिकार सम्बन्धी यो 74/6/29 जारी 91औँ दिनदेखि लागू भएको थियो र दिगो विकासको लक्ष्य नम्बर 4 मा समावेशी तथा समानतामूलक गुणस्तरीय शिक्षा भनेको दिगो विकासको लक्ष्य हामी 17वटा पढिहाल्छौँ। त्यसमा अस्ति माविमा लक्ष्य नम्बर 3 केसँग छ सम्बन्धित छ भनेर सोधेको थियो।
होइन, अस्तिको माविमा भने अब हजुर निमावि यो हाम्रो लाइसेन्समा पनि अब गुणस्तरीय शिक्षासँग सम्बन्धित कुराहरू कहाँ छ भनेर सोधिदिन सक्ला। त्यस कारणले यो चाहिँ अब ऐनमा भएका व्यवस्थाहरू यस्ता यस्ता छन् है, समावेशी शिक्षासँग सम्बन्धित भनेर हामीले हेर्नु पर्यो है त। अब हामीलाई लगभग लगभग यसको ऐन नियमसँग सम्बन्धित कुराहरू लगभग हामीले यो कुराहरू अब यसो तपाईँहरूलाई मनन गर्न मन लाग्यो भने यो सरसर्ती हेर्दा भयो है। यो धेरै पटक यो कुरा रिपिट भएको कारणले गर्दा मैले यसलाई अलिकति स्किप गरेँ। अब हाम्रो समावेशी शिक्षा पढ्नुपर्ने हुँदाखेरि अब हाम्रो नेपालको कहाँ कहाँ समावेशी शिक्षाको सम्बन्धी व्यवस्था छ भन्ने कुरा अलिकति गरेको छ। यसो हामीले हेर्दा हुन्छ, यो काम लाग्छ यो है। मौलिक हकमा चाहिँ विशेष गरेर धारा 18 मा समानताको हक छँदैछ होइन। त्यसमा चाहिँ विशेष गरेर समानताको हकमा धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता भएका, त्यसरी वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा र क्षेत्र, वैचारिक अवस्था र यस्तै अन्य कुनै कुराको आधारमा विभेद गरिने छैन भनेर धारा 18 ले भन्छ। त्यो समावेशी भयो भने अब 31 त यो त अब खर्लपै खानु परिहाल्यो। यसमा त केही अब त यता उता र कमा तर पनि सबै याद गर्नु पर्यो होइन। अस्ति त झन् अब माविमा त यहाँबाट क्वेसन एउटा यताबाट, एउटा यताबाट, एउटा दलितको हकबाट सोधिदिएको थियो होइन। आधारभूत उच्च शिक्षासम्म आधारभूत निःशुल्क तथा अनिवार्य शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कुन कसको हुनेछ भनेर यो एउटा यो पोइन्ट अनि एउटा अर्को दलितको पोइन्ट राखेर दुईटा जोडेर राखिदिएको थियो, एकदमै झुक्याइदिएको थियो अस्ति माविमा है। त्यस कारणले गर्दाखेरि अब उपधारा 1 मा प्रत्येक नागरिकलाई आधारभूत शिक्षासम्मको पहुँच, आधारभूत प्रत्येक नागरिकलाई आधारभूत शिक्षा, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहको शिक्षा निःशुल्क। धारा 2 आधार सबै नागरिकहरूले आधारभूत तहसम्मको पहुँच त हुन्छ हुन्छ। समावेशी शिक्षा भनेकै त्यही, कोही पनि नागरिकले अनिवार्य शिक्षा 8 कक्षासम्म त पढ्ने नै हो, त्यो त छुट्नै मिलेन 100%। त्यस पछाडि माध्यमिक तहसम्म निःशुल्क, माध्यमिक तह भनेको 12 कक्षासम्म निःशुल्क। यो धारा 2, उपधारा 2, धारा 31 को उपधारा 2। अब 3 मा आउने बित्तिकै अपाङ्गता र आर्थिक रूपले विपन्न, अपाङ्गता र आर्थिक यहाँ अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानुन बमोजिम निःशुल्क उच्च, कानुन बमोजिम निःशुल्क। अपाङ्गता र आर्थिक विपत्ति भएका नागरिकहरूलाई कानुन बमोजिम है, कानुनमा भए अनुसार मात्रै हो, फेरि सबैले होइन, सबै कानुनमा पर्दैन, आधारमा अनिवार्य र निःशुल्क उच्च शिक्षा पाउने व्यवस्था छ भने धारा 4 मा चाहिँ दृष्टिविहीन नागरिकहरूलाई ब्रेल लिपि र बहिरा स्वर बोलाइमा सम्बन्धित समस्या हुने अपाङ्गता नागरिकहरूलाई साङ्केतिक भाषाको माध्यममा कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक छ भनेर भनेको छ। त्यसकारण यो चाहिँ संविधानका ऐन कानुनका भाषा भए यिनीहरूलाई चाहिँ हुबहु हामीले याद गर्नु पर्यो। यो यताउता यताउता पारेर एकदम अक्षर अक्षर झुक्याएर सोध्न सक्छ, यो चाहिँ एकदमै मनन गर्नु पर्यो। यो धारा 31 चाहिँ सर्लक्कै खानु पर्यो है। यो चाहिँ पछि पनि काम लाग्छ क्या, अहिले मात्रै होइन, पछि पनि काम लाग्ने कुरा हो। अब धारा 39 बालबालिका सम्बन्धी हक होइन, अब 42 मा सामाजिक न्यायको हक छ। बालबालिका भन्ने बित्तिकै विशेष गरेर उपधारा 9 मा असहाय, अनाथ, अपाङ्ग भएका बालबालिका, द्वन्द्व पीडित बालबालिकाहरूको कुरा गरेको छ धारा 39 को उपधारा 9 मा। अरू बाँकी धाराहरूमा पनि बालबालिकासँग सम्बन्धित भएर कुरा गरेकै छ, तर विशेष गरेर उपधारा 9 मा चाहिँ अझ मजाले कुरा गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। भने अब धारा 42 मा सामाजिक न्यायको हकमा पनि आर्थिक सामाजिकको कुराहरू गरेको छ भने उपधारा 3 मा पनि अपाङ्गताको कुरा गरेको छ। अनि धारा 51 मा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी यो राज्यका नीतिहरू, नीति तथा सिद्धान्तमा नीतिमा पनि अब धारा 51 को सामाजिक र समावेशीकरण नीति अन्तर्गत यो समावेशीकरणको कुराहरू गरेको छ भनेर हामीले सम्झिनु पर्यो है त। त्यस पछाडि अब अर्को समावेशी शिक्षा नीति भन्ने छ हाम्रो नेपाल। यो ट्याक्क सम्झिनु पर्ने कुराहरू यहाँ केही केही पोइन्टहरू छन्, एकदम सम्झिनुपर्छ यो कुरा है। के के सम्झिने त भन्दा यो कहिले स्वीकृत भयो समावेशी नीति? 73 9 को महिना 26 गर्ने, 73 9 26, 73 9 26 कतिवटा छन् होइन। दूरदृष्टि एउटा छ, उद्देश्यहरू 3टा छन्, नीतिहरू 13वटा छन्, रणनीति 17वटा, कार्यनीति 42वटा। यस्ता चाहिँ सम्झिनु। समावेशी शिक्षा नीति कहिले स्वीकृत भयो? समावेशी शिक्षाका रणनीतिहरू तलका मध्ये कुन सही हो, नीतिहरू कति भनेपछि 1, 3, 13, 17, 42 सम्झिनु पर्यो। दूरदृष्टि एउटा, दूरदृष्टि सबैको एउटै हुन्छ हैन, लङ टर्म भिजन भन्छ नि दूरदृष्टि। उद्देश्यहरू तीनवटा, उद्देश्यहरू तिनवटा छन्। अब उद्देश्य के के, अब त्यो पढ्न मन लाग्यो भने फेरि सर्च गरेर पढ्ने, खोजेर पढ्न मन लाग्यो भने खोजिहाल्ने, तल त राखिदिएको छु, राख्नु त पढ्न मन लाग्यो तल राखिदिएको छु, कम्तीमा पनि यति कुरा त याद गर्नु पर्यो नि त हैन। दूरदृष्टि यही भयो। दूरदृष्टि के छ त? प्रत्येक अपाङ्गता भएका व्यक्तिहरू आधिकारिक रूपमा अधिकारका आधारमा गुणस्तरीय शिक्षाको माध्यमबाट सशक्त, स्वतन्त्र र मर्यादित जीवनयापन गर्न सक्षम हुनेछन्। हाम्रो लक्ष्य त्यही हो, त्योभन्दा ठुलो केही छैन, सबै कुरा त्यहाँ आएको छ। एउटा लक्ष्य दूरदृष्टि हो। उद्देश्यहरू तिनवटा, उद्देश्यहरू तिनवटा टक्क हामीले अपाङ्गता भएका बालबालिकाहरूका लागि गुणस्तरीय शिक्षा, अवसरका समानतामूलक। अब यो उद्देश्यहरू सबै उद्देश्य नम्बर 1, 2, 3 मा के के छ पढ्न मन लाग्दा सबै याद गरे नि भयो, तर त्यति धेरै गहिराइमा नजाँदा नि हुन्छ। लाइसेन्सको लागि त नजाँदा पनि भयो होइन, पछि अब हामी फर्स्ट पेपर माविकोतिर तयारी गर्दा त अलिकति याद पनि गर्नुपर्छ है। के भयो यति हो, विद्यार्थी चाहिँ आउने विद्यार्थी यति नै हो। अनि मान्छेलाई फेरि यो टिचर बन्नै मन छैन क्या, झन् अहिलेको यो सरुवा सरुवा यताउता लिएर झन् मन मरेर आएको मान्छेलाई। के भयो? ए त्यस्ता सानातिना कुरा नगर्नु न, त्रुटि नगर्नु। ल अब नीतिहरू पढ्न मन लाग्यो भने यहाँ राखिदिएको छु। यो अब यो यसो पढ्न मन लाग्दै पढ्ने हो, यो ऐन कानुनका कुराहरू हुन् होइन, यसलाई मैले त्यति धेरै छलफल गरिनँ नीतिहरू। अब यति हाम्रा पहिलो टपिकमा हामीलाई एउटा टपिकमा अलिक यो डिटेल भयो, यो इन डिटेल हामीले यसरी पढ्दाखेरि भनेको अन्डरलाइन गरी गरी पढ्यो भने हामी फर्स्ट पेपरको मोर देन 60% हाम्रो कोर्स पनि जान्छ, कन्टेन्ट पनि बुझिन्छ यसरी गयो भने। त्यस कारणले गर्दा यसरी पढायो भने फेरि तपाईँहरू पछि फेरि फर्स्ट पेपर पढ्नुहुन्न कि भन्ने डर पो लाग्यो होइन। सबै सरले पढाइहाल्नु भएछ किन पढिराख्नु र भन्ने हुन्छ होला। त्यहाँ त अलिअलि पैसा पनि उठाउलान् साथीहरूले, फेरि अहिले फ्रीमा सबै पढिहाल्नु भयो भने त फेरि खतम। त्यही भएर अलिअलि अलिअलि बाँकी पनि राख्नुपर्छ क्या। यहाँभन्दा कति के लेखाउनु, यहाँ सबै कुरा यहीँ लेख्दै लेखाउनु, अझै लेखाउनु, लेख्नु न, तपाईँहरूको काम पनि लेख्ने, मेरो काम होइन नि, मेरो काम त होइन नि त। तपाईँहरू हेर्दै टिप्दै जाने हो क्या। विद्यार्थी एकदमै एक्टिभ हुनुपर्छ, के गर्छन् थाहा भएन त्यो चाहिँ हालिन्छ नि। माइक विद्यार्थीले खोज्यो भने त दिनु पऱ्यो नि त होइन, विद्यार्थीले खोज्यो भने दिनु परेन। यस्ता चिजहरू दिने नदिने भन्ने कुरा अब सकेसम्म दिने, विद्यार्थीहरूलाई सबै दिने हो, सबैजनाले नाम निकालुन् पढुन् भन्ने कुरा हो नि त, सबैजनाले कुरा बुझ्नुभयो नि होइन। तर अझै अलिक भरि हुनु पर्थ्यो क्या, यत्रो हाम्रो चाहिँ क्लास अझै खाली खाली देखेँ म। ठिक छ, आउनुहुन्छ होला। ल अब यो हामीले पहिलो टपिकमा हामीले अलिकति यो समावेशी शिक्षाको कुराहरू यसमा गऱ्यौँ है। अब यो समावेशी शिक्षामा तपाईँहरूलाई अलिकति अब अघि अब यो अहिले हामीले थोरै टेक्स्ट हेरेपछि अब यी स्लाइडहरू हेर्नु हो भने तपाईँहरूले अब बुझ्नुहुन्छ, अब यो चाहिँ टक्क बुझ्नुहुन्छ है। अब कसरी बुझ्नुहुन्छ भने समावेशी शिक्षाको ऐतिहासिक विकास क्रम कसरी भएको रहेछ, 18 सालमा यस्तो भएछ, 20 सालमा यस्तो भएछ, 21 सालमा यस्तो भएछ, 22 सालमा बहिरालाई आएछ भनेर यसरी बुझ्नुहुन्छ क्या होइन। यो कुरा त अघि हामीले चर्चा गऱ्यौँ नि त होइन, यसरी भएको रहेछ, 30मा यस्तो भएछ, 37मा यस्तो, 38मा यस्तो, 50मा यस्तो, 53मा यस्तो भएछ भनेर हामीले पढ्यौँ होइन यो कुराहरू। त्यसै गरेर चाहिँ अब यसको परीक्षण चाहिँ कहाँ कहाँ भएको थियो, कस्ता कस्ता कति कतिवटा स्रोत कक्षाहरू कहाँ कहाँ सञ्चालन भएका थिए भन्ने कुराहरू तपाईँले अब यसरी हेर्नुभयो होइन। सरलको यसरी हेर्दाखेरि 50 सालमा आधारभूत शिक्षा परियोजना मार्फत स्रोत कक्षा व्यवस्थापन गरिएको थियो, अहिले 380वटा छन् भन्ने कुरा हेर्नुभयो। विशेषमा 33वटा 23वटा एकीकृत कक्षाहरू छन् भनेर हेर्नुभयो होइन। 56-57मा चाहिँ बाँके लगायतका 4वटा जिल्लाहरूमा समावेशी कक्षाहरू सञ्चालन गरिएको थियो, त्यसमा पहिलो जिल्ला बाँके थियो भनेर हामीले चर्चा गऱ्यौँ। अब त हामीले बुझ्न सजिलो भयो नि त होइन, सजिलो भयो। यसरी पनि तपाईँहरूले बुझ्नुहुन्छ है। अपाङ्गता भएका व्यक्तिहरूका लागि समावेशी कक्षाहरू नीति लागू भएको भनेको 74 29 गते भनेर हामीले यो कुराहरू गऱ्यौँ। यसरी हेर्नुभयो भने तपाईँहरूलाई सहज हुन सक्छ है त। ल, यो भयो यसको कुरा। त्यस पछाडि अब हामी दोस्रो टपिक छ हाम्रो बालमैत्री शिक्षाको अवधारणा प्रयास भन्ने। लेखाउनु भनेको के भन्यो तपाईँहरूले? लेख्ने कुरा त यहाँ मैले यो टिप्नुहोस् भनेपछि टिप्ने, अब यही कुरा कि फेरि लेखाउनु त होइन। एकदम आफूले तपाईँहरूले के हो यो मैले के भने तपाईँहरूको लास्ट इयर आएका क्वेसनहरू, आउने क्वेसनहरू, सम्भावित क्वेसनहरू यस्तो यस्तो भनेर मैले भनेपछि त्यो त टिप्नु पर्यो, त्यो त आफू पनि एकदम एक्टिभली टिप्नु पर्यो। तपाईँहरूलाई पढ्नलाई त नोट त पाइहाल्नुहुन्छ, केही समस्या भएन होइन। अब एउटा कुरा चाहिँ के हो भने तपाईँहरूलाई कन्टेन्ट धेरै पढ्ने हो भने यसरी पढ्नुपर्छ होइन। अब चाहिँ एमसिक्यू स्टाइलले सामान्य क्वेसनहरू, सम्भावित क्वेसनहरू तपाईँहरूलाई त्यस्तै क्वेसनहरू गरिदिने भने त म यो सबै पाठका क्वेसनहरू, सम्भावित क्वेसनहरू मेरो किताबको क्वेसन छँदैछ होइन। यही क्वेसन यहाँनिर निकालिदिएर यहाँ क्वेसन चाहिँ यही यसो राखेर अब यही क्वेसन ल यो चाहिँ यस्तो यस्तो है भनेर मैले यही कुरा अब यहीँ छलफल गराइदिएँ भने त भइहाल्यो नि। अब यही अध्ययन अनुमति पत्रको क्वेसन चाहिँ यहाँ राखेर यो पाठबाट सम्भावित हो, यही मैले यही पाठको मात्रै क्वेसन यहाँ रेडी गरिदिएको छु। यही क्वेसन तपाईँहरूको यो हुन्छ है, यसो यसो हो है भनेर गए त भइगयो नि, मैले सकिहाल्छु, म सकिदिइहाल्छु नि कोर्स एकै दिनमा, आज एउटा पाठै सकिदिइहाल्छु। त्यसो गर्दा अलिक पाप लाग्छ, त्यसो गर्नु भएन होइन। यो त यो प्र्याक्टिस त गर्ने नि, आफूले पढ्ने हो, कन्टेन्ट बुझ्ने हो। कन्टेन्ट बुझेपछि क्वेसन त हामीले यहाँ प्र्याक्टिस, यो क्वेसन एउटा पनि नआउन सक्छ नि होइन। एमसिक्यू गराउँदाखेरि होइन, एमसिक्यू गर्दाखेरि एकछिन त अब सरले क्वेसन बनाउने हो र हामी गएर क्वेसन बनाउँदैन। हामीले गरेको एमसिक्यू गराउँदाखेरि भनेको त्यो कुनै क्वेसन पर्दिन पनि सक्छ, नपर्न पनि सक्छ। तर कन्टेन्ट बुझ्यो भने त हामीले क्वेसन जहाँसुकै जसोसुकै आओस् न होइन, कन्टेन्ट हेर्नु पऱ्यो क्या, कन्टेन्ट चाहिँ एकदम बुझ्नु पऱ्यो। सम्भावित कुराहरू यिनीहरू क्वेसनहरू त एउटा पनि नआउन सक्छ, भरे यहीँबाट सबै पनि पर्दिन सक्छ। त्यो चाहिँ लकको कुरा हो। एमसिक्यूलाई पाठ पढ्ने, आफूले प्र्याक्टिस, त्यसरी जानुभयो भने तपाईँहरू पछिसम्मलाई तपाईँहरूको राम्रो हुन्छ मेरो बुझाइ है। मैले अब मेरो धेरै लामो यो शिक्षण सिकाइको कुरामा अलिकति लामो प्र्याक्टिस हेर्दाखेरि हामीले त्यसो गर्न सक्छौँ है। र यो यसरी क्वेसनहरू गरेर हामी गरौँला। यो त के समस्या हो तपाईँहरूलाई, क्वेसन त अब जति पनि छ होइन। मावि आधारभूत सबै कन्टेन्ट एउटै त हो, कोर्स पनि एउटै हो। माविमा चाहिँ यो किन सोधिस् भन्ने कुरा भएन, प्राइमरीमा किन सोधिस् भन्ने कुरा भएन होइन। त्यसै कारणले गर्दा टेक्स्ट अलिकति बुझेर जानु पर्यो। अब दोस्रो टपिक छ हाम्रो बालमैत्री शिक्षाको अवधारणा र प्रयास। बालमैत्री शिक्षा भनेको बालबालिकाहरूसँग एकदमै साथीको व्यवहार गर्नुपर्छ, त्यही शिक्षालाई बालमैत्री शिक्षा भन्दा भनिन्छ भनेर मैले भने भइगयो नि, बुझ्यो? यति हो त, यसको होइन नि, कति कुराहरू छ। बालमैत्री विद्यालयको अब नर्मली बाल केन्द्रित शिक्षण सिकाइको अधिकारको रूपमा स्थापित गर्नु। यो ल यसले भन्न खोजेको के हो भने नि, यसले भन्न खोजेको सिकाइलाई के भएको यो भयो झन् ब्लर भयो, यस्तो त हुँदैन। यो विशेष गरेर बालमैत्री विद्यालय भनेको सिकाइलाई अधिकारको रूपमा स्थापित गर्ने विद्यालय, गुणस्तरीय शिक्षा दिनु हो भनेर बुझ्नु पर्यो क्या। अब तपाईँले भन्नुभएको यस्तो हो, यसो भन्नु खोज्नुभएको कि लेख्ने कुरामा चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो, सिकाइलाई अधिकारमा आधारित बनाउने शिक्षा विद्यालय। यसरी बुझ्यो कस्तो यो किन यो भएको स्मार्ट बोर्ड लेखेपछि पछि मात्रै अस्ति त यस्तो हुन्छ त्यो हो। अर्को बालमैत्री विद्यालयमा बालबालिकाको रुचि, स्तर र क्षमतामा आधारित हुन्छ। यो तिनवटा पोइन्ट सम्झिनु पर्यो, रुचि, स्तर र क्षमता। यसमा चाहिँ विशेष गरेर सिकाइको कार्य, विशेष गरेर साथ स्रोत र साधनका आधारमा सिकाइ क्रियाकलाप सञ्चालन हुन्छ। रुचि, इच्छा, आवश्यकता, चाहनाले सिकाइको गति र क्षमता निर्धारण गर्छ। विशेष गरेर बालबालिकामा भएका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गराउने विद्यालय शिक्षालाई बालमैत्री शिक्षा भनेर यी पोइन्टहरू तपाईँहरूले टिप्नु पर्यो। बालमैत्री भन्ने बित्तिकै रुचि, स्तर, क्षमता, सिकाइलाई अधिकारमा आधारित बनाउने, त्यस पछाडि आवश्यकता चाहनाका आधारमा विद्यार्थीमा भएका अन्तर्निहित क्षमताहरूलाई प्रस्फुटन गराउने खालको शिक्षालाई बालमैत्री शिक्षा भन्दो रहेछ। यति कन्सेप्ट त आयो नि त। अब यहाँ रुचि, इच्छा, क्षमता, चाहना, अधिकारमा आधारित अन्तर्निहित क्षमताको प्रस्फुटन हुने शिक्षा बालमैत्री रहेछ। यति भएपछि त जहाँबाट क्वेसन जताबाट घुमाएर आए पनि के भयो, हामीलाई जे जे आए पनि हामीले लेख्न सक्ने भयो होइन। त्यस कारणले यसरी बुझ्नु पर्यो। अर्को चाहिँ बालमैत्री विद्यालयमा सिकाइमा यहाँ मैले लेख्नुपर्ने कुराहरू यहाँ टिप्दै हो, यो रातो लगाइदिएको छ क्या, वास्तवमा टिप्नुपर्ने कुराहरू यिनै हुन्। के के हुन् भन्दा अतिरिक्त बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा विशेष ध्यान दिइन्छ। बालमैत्री विद्यालयमा हुने गुणहरू तलका मध्ये कुन हुन् कुन होइनन्, यसरी क्वेसन सोध्ने। अथवा बालमैत्री विद्यालयमा के के हुन्छ, एउटा के हुन्छ, अतिरिक्त बालबालिकाको स्वास्थ्य एवं सुरक्षामा ध्यान दिइन्छ होइन। बालबालिकाको शारीरिक, मानसिक एवं संवेगात्मक रूपले सुरक्षित महसुस गराइन्छ। रुचि, क्षमता र स्तरको कदर हुन्छ। नीति निर्माण योजना तर्जुमा गर्दा र कार्यान्वयन गर्दाखेरि बालमैत्री बनाइन्छ। यसरी सम्झिनु पर्यो क्या, बालमैत्री हुन्छ, मूल्याङ्कन बालमैत्री हुन्छ।
भौतिक एवं शारीरिक दण्ड सजायको कुराहरू त्यहाँ हुँदैन। भनेको दण्डहीनता त्यहाँ 0% क्या, दण्ड भन्ने नै हुँदैन। त्यहाँ इन्करेज गर्ने, सम्झाउने, बुझाउने मात्रै कामहरू त्यहाँनिर हुन्छन्। त्यस्तो खालको वातावरण बालमैत्री शिक्षा हो भनेर होइन। त्यसमा चाहिँ बालमैत्री विद्यालयमा रुचि, स्तर र क्षमता, आवश्यकतालाई महत्त्व दिइन्छ। अर्को चाहिँ उनीहरूको जात, धर्म, लिङ्ग, शारीरिक अवस्थालाई त्यहाँ कुनै भेदभाव गरिँदैन। त्यसको एकदमै उच्च सम्मानका साथ उनीहरूलाई सिक्ने र सिकाउने वातावरण, सिक्ने वातावरण क्रिएट गरिन्छ। त्यसलाई हामी बालमैत्री विद्यालय भनेर भन्छौँ है त। त्यसमा त्यो कुराहरू आउँछ। अब सामान्यतया बालमैत्री कक्षा कोठामा के के कुराहरूको समावेश गरिएको हुन्छ? हावा, प्रकाश र तापको यो क्वेसन के यसरी नै सोधेको छ। बालमैत्री कक्षा कोठा व्यवस्थापन तलका मध्ये कुन आधारमा गरिएको हुन्छ, कस्ता कस्ता पक्षहरू समावेश गरिएका हुन्छन् भनेर क्वेसन आउँछ क्या है। बालमैत्री कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा व्यवस्थापनमा मध्ये कस्ता विषय समावेश गरिन्छ? यतापट्टि हेरे ठिक्क लेख्छ। हावा, प्रकाश र तापमा दृष्टिले उपयुक्त, डर, त्रास र भयले भयमुक्त, सूचना तथा सञ्चार प्रविधिको प्रयोग, माथिका सबै भनेर क्वेसन सोधेको थियो। माथिका सबै हो। त्यसरी अब यो कुनै एउटा सोधेर अनि मध्ये कुन हो कुन होइन हो त्यसरी सोधिदिन सक्छ क्या। त्यस कारणले बालमैत्री कक्षा कोठामा के हुनु पर्दो रहेछ? के भयो? एउटा हावा, प्रकाश र तापक्रमको दृष्टिकोणले उपयुक्त हुनु पर्यो। फेरिको क्लास भनेर नेग्लिजेन्स गरे त्यस्तो त नगरौँ न, मेरो फेरि भने मेरो घाँटी दुखिरहेको छ है, त्यसो चाहिँ नगरौँ ल, कम्तीमा लिनुहोस्। यो अर्को चाहिँ पुस्तकालय, कम्प्युटर र विज्ञान प्रयोगशालाको प्रयोग भएको हुनु पर्यो। डर, त्रास र भयमुक्त वातावरणको सुनिश्चितता हुनु पर्यो। म यहाँ पढ्दाखेरि अथवा यहाँ बस्दा म सुरक्षित छु भन्ने उनीहरूमा हुनु पर्यो क्या। प्रेसर, टर्चर अथवा उनीहरूलाई कुनै बर्डन फिल त्यस्तो हुनु भएन। अर्को चाहिँ विद्यार्थी केन्द्रित सिकाइ सहजीकरण हुनु पर्यो। उनीहरूले जे जे भन्छन् त्यही त्यही मानिदिने खालको हुनु पर्यो। उनीहरूले चाहना, उनीहरूको रुचि चाहना यहाँ छ नि, उनीहरूको रुचि चाहना, प्रयोगात्मक र कार्यमूलक सिकाइमा बढी जोड दिने, गर्दै सिक्दै गर्दै सिक्दै गर्ने वातावरण हामीले प्रमोट गर्नु, सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गर्नु पर्यो होइन। कतिपय हाम्रो विद्यालयमा अहिले छैन होइन, इन्टरनेटको सुविधाहरू छैन, भएको ठाउँमा पनि मास्टरले इन्टरनेट चलायो, फेसबुक चलायो भनेर बन्द गरिदिएको छ। त्यो चाहिँ अब त्यो कतिपय हामी पनि छौँ नि त होइन, अफिसमा बसिरहेको छ, पुरै लुङ्गी डान्स लुङ्गी डान्स लगाएर बसिरहेको छ, त्यो त अलि भएन नि होइन। त्यस कारणले हामी पनि मर्यादामा बस्नु पर्यो होइन, त्यो अनुसार विद्यार्थीहरूलाई लानु पर्यो भन्ने कुरा हो क्या। अनि शिक्षक र विद्यार्थी बिचको दोहोरो आदर सम्मान, बच्चाले पनि यो मेरो गुरु हो अथवा मेरो गुरुआमा हो, मलाई सिकाउने मान्छे हो भनेर आफ्नै ठान्नु पर्यो, हामीले पनि यी मेरै बच्चा हो भन्ने खालको वातावरण हुनु पर्यो। बाल मनोविज्ञान अनुरूप शिक्षण गरिएको हुनु पर्यो, उनीहरूको रुचि चाहना क्षमता भन्ने त्यही हो। भेदभाव, शारीरिक मानसिक दण्डहीनताको कुरा त अब जतिचोटि पनि आइरहन्छ। पर्याप्त विषयको शिक्षण सामग्रीहरू होइन, टिचिङ लर्निङ मटेरियल्सहरूको चाहिँ उच्चतम प्रयोग गर्नुपर्छ भन्छ क्या। शैक्षिक सामग्रीहरू चाहिँ हामीले पढाउने, टिचर मात्रै डङडङ गयो ए ल ल यसो यसो पट पट भनेर त्यस्तो त्यो पाराको सिकाइ चाहिँ पटक्कै हुँदैन भन्छ। त्यही है, सुनिश्चितता हुनु पर्यो। डर, त्रास र भयमुक्त वातावरणको सुनिश्चितता, ग्यारेन्टी भन्छ नि, त्यस्तो चाहिँ डर, त्रास र भयमुक्त वातावरणको सुनिश्चितता भनेको मलाई त्यो कहिल्यै छैन भन्ने उसमा आओस् कि त्यो भन्ने। आदर र सम्मान, रेस्पेक्टेसन भन्ने कुरा नि टिचरले मात्रै खोज्ने होइन क्या। टिचर विद्यार्थीले चाहिँ सरलाई तपाईँ भनिदियोस् भन्ने अनि आफू चाहिँ मुला भनेर हामीले गाली गर्न भएन क्या। उसले हामीले पनि तपाईँ नै भन्नु पऱ्यो उसलाई, अनि नै बल्ल सिक्छ होइन। आदर सम्मान त हामीले नमस्ते गरेन भने उसले कहाँबाट सिक्छ? त्यो घरमा चाहिँ जहिले पनि अब मम्मीले बाबाले लातले हाने मात्रै देखा होला, त्यसले कसरी हात जोड्न जाँदछ त? पहिला त्यो टिचरले बसेर यहाँनिर नमस्ते भन्दै सिकाउनु पऱ्यो क्या, अनि नै बल्ल सिक्छ। टिचर त सिकाउने हो नि त। त्यसकारण बच्चालाई सानो भयो भनेर उसलाई नमस्ते गरे, उसलाई त सिकाउनलाई नमस्ते गरे हो नि त, उसले सिक्छ भनेर आफूले गरेर देखाएपछि बल्ल सिक्छ नि त। त्यही कुरा हो। यो भयो यस्तो। अब यसमा हेर्नु है, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 का अनुसार बालमैत्री विद्यालयका पक्षहरू कतिवटा छन्? 9वटा। पक्षहरूमध्ये तलका 9 के के पर्छ के पर्दैन यस्तो क्वेसन सोध्न सक्छ है। पक्षहरूमा समावेशीकरण पर्दो रहेछ एउटा। यो टिप्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा के छ, समावेशीकरण छ, प्रभावकारिता। समावेशीकरण भनेको सबै खालका बालबालिकाहरू त्यहाँ हुन्छ। समावेशीकरणलाई त्यहाँ ध्यान दिएको हुन्छ। बालमैत्री भनेर एउटा जात, एउटा धर्म, एउटा विशेष परिस्थितिका बालबालिकालाई मात्रै मेरो विद्यालयमा इन्ट्री छ। यो जस्तो इन्ट्रान्स लिने सिस्टमहरू छ नि, यो वास्तवमा समावेशीकरणको नीति विपरीत। त्यहाँ त अब अलिक कमजोर खालका बच्चाहरू त त्यहाँनिर छानिने नै भएन नि, त्यहाँ त पढ्नै पाइन्छ होइन। इन्ट्रान्स एक्जाम कहाँ हटाउनु भएको छ र? हटाएकै छैन नि, गरिराखेको। त्यो यस्तो हो, त्यो विद्यालयले उसको क्षमता अनुसार त्यहाँ राखिदिन सक्नु पऱ्यो नि त, राज्यले त्यो म्यानेज गरिदिनु पऱ्यो। अब त्यहाँ हाम्रो जस्तो मेरो क्लासमा 30 जनाभन्दा बढी क्षमतै छैन भने अब मैले के गर्ने त? 50औँजना, 80जना, 100जना, 150जना विद्यार्थी आइरहेछ, अब मैले के गर्नु त? छान्नु त पऱ्यो। त्यस कारण हो त्यही कुरा हो नि। प्रभावकारिता हुनु पर्यो। प्रभावकारिता भनेको पढाएको कुरा विद्यार्थीले बुझेँ, मैले पनि पढाएँ, मलाई पनि पढाए जस्तो हुनु पऱ्यो, विद्यार्थीले पनि सिकेको हुनु पऱ्यो। विद्यार्थीले हामीले पढे क्लास इङ्गेज मात्रै गराएर विद्यार्थी क्लासभित्र छन्, बसिरहेछन्, हल्ला छैन, शान्त छ भन्ने होइन। विद्यार्थीले सिकेका छन्, टिचरले पढाएको छ, सिकाएको छ भन्ने हुनु पऱ्यो कि प्रभावकारिता। शिक्षामा लैङ्गिक पक्षहरू हुनु पऱ्यो भनेको त्यहाँ विभेद रहनु भएन, लिङ्गका अथवा त्यहाँ छोरा छोरी भन्ने कुरा आउनु भएन, अझ तेस्रो लिङ्गीको कुरा पनि छ, त्यो पनि आउनु भएन। स्वास्थ्य सुरक्षा र बचावट हुनु पऱ्यो, विद्यालयको भौतिक अवस्था हुनु पऱ्यो, शिक्षण सिकाइ क्रियाकलाप, विद्यालय व्यवस्थापन, मातृभाषाको सिकाइ र बालबालिका, परिवार र समुदायको सहभागिता त्यहाँ हुनु पऱ्यो। यो इन्डिकेटर्सहरू नर्मली यो कुरा चाहिँ महत्त्वपूर्ण छ। इन्डिकेटर्सहरू कतिवटा छन् भनेर अलिक बढी सोधेको पनि छ होइन, 9वटा। त्यसमध्ये के के पर्छन् भनेर अलिकति नसोध्ला त्यति भित्रबाट जस्तो लाग्छ। विशेष गरेर पक्ष सूचक र मापदण्डहरूमा अब पक्षहरू कतिवटा छन् भन्दाखेरि अब यही कुरा हामीले पढिहाल्यौँ। विशेष गरेर पक्षहरू 9वटा भइहाल्यो होइन, यो मैले भनिहालेँ। अब विशेष गरेर यसको क्षेत्र 35वटा छ, सूचकहरू 94, न्यूनतम मापदण्डहरू चाहिँ 149वटा, अपेक्षित मापदण्ड भनेर यहाँ एउटा ठुलो पिडिएफ छ। अब यो हामीले पढेर त्यो यसलाई समराइज गरिरहनु परेन होइन, सम्भवतः यहाँ खुल्दैन होला होइन, यो पिडिएफ खुल्दैन होला होइन। यो तपाईँहरूले यसो गुगल गर्नु भने यो आइहाल्छ। विद्यालय बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 भन्ने छ, यसमा तोकिदिएको छ कि विद्यालय बालमैत्री हुनलाई के के गर्नुपर्छ भन्ने कुरा त्यो प्रष्टै लेखिदिएको छ, त्यो आधारमा हुनुपर्छ। पढ्न मन लाग्यो, यसो अल्छी लागेन भने यो हेर्दा हुन्छ। तर त्यहाँ भएका मोटामोटी कुराहरू के के छन् भन्ने कुरा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 का केही महत्त्वपूर्ण विषयहरू मैले यी राखिदिएको छु। हामीलाई परीक्षामा आउने कुरा यी छ, त्यस कारणले गर्दा त्यो पिडिएफ खोलेर हेरिरहनु परेन। त्यो झन्डै 300 पेजको छ, यति लामो किताबै हो त्यो होइन, त्यो हेर्नु परेन। त्यहाँ भएका कुराहरू यहाँ छ। बालमैत्री हुनको लागि के के हुनुपर्छ, बालमैत्री विद्यालय प्रारूप कहिले स्वीकृत भएर छ, 8 9 सजिलो छ, 6 7 8 9 सजिलो छ, एकदमै सजिलै त्यसरी बुझ्नुपर्छ। 6 7 8 9 2076 होइन, 6 7 8 7 8 9 छ, 6 7 8 9 6 7 8 9 76 7 8 9 त्यसरी सम्झिँदा हुन्छ। यो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 का सूचकहरू 94वटा छन्। सबैभन्दा बढी सूचक भएको पक्ष भनेको भौतिक पक्ष हो। भौतिक पक्ष भनेको भवन बनाउने, यो ग्राउन्डहरू कस्तो बनाउने, टोइलेटहरू कस्ता कस्ता बनाउने, कक्षा कोठाका साइजहरू कत्रा बनाउने, बेन्चका साइज कस्ता बनाउने, सबै त्यहाँ है। अनि अर्को चाहिँ विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम 210 दिन हुनुपर्ने भन्ने कुरा छ है। हाम्रो विद्यालय जम्मा 220 दिन लाग्छ भने 210 दिन हुनुपर्ने भन्ने छ। कालो पाटीको साइज भनेको यो सोधेको छ, 4 5 इन्टु 8 होइन, लम्बाइ चौडाइ कति कति हुनुपर्छ। यी बेन्चको यो हाइट पनि सोधेको हुन्छ, यो डिस्टेन्स पनि सोधेको हुन्छ, कति वर्षका उमेरका बच्चालाई कत्रो बेन्च राख्ने भन्ने पनि हुन्छ, सबै लेखिदिएको छ। बोर्ड कत्रो चाहिन्छ हाम्रो, व्हाइट बोर्ड कत्रो हुनुपर्ने रहेछ, 5 इन्टु 8 को हुनुपर्ने रहेछ होइन। भनेपछि बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम कति हुनुपर्ने रहेछ, 30 मिनट वा 2 किलोमिटर, त्योभन्दा बढी भयो भने अर्को स्कुल खोल्नु पर्यो। त्यो बालमैत्री भएन, आधी घन्टाभन्दा बढी हिँडेर जानु पर्यो भने यो चाहिँ भएन भन्ने बुझिन्छ। अथवा 2 किलोमिटर कम्तीमा, 2 किलोमिटर भनेको त्यही 2 किलोमिटरभित्रमा बच्चाले पढ्न पाउनु पऱ्यो क्या स्कुल भएर। बढीमा बालबालिकाको घर र विद्यालयको दूरी अपेक्षित 15 मिनट वा 1 किलोमिटर, बालबालिकाको घर र विद्यालयको दूरी न्यूनतम 30 मिनट वा, यो भनेको चाहिँ अब यो विद्यालय खुलेको दिनमध्ये शिक्षकको उपस्थिति न्यूनतम 92% टिचर एटेन्डेन्स हुनैपर्छ भन्छ। भने न्यूनतम 50 जना विद्यार्थीका लागि एक कक्षा कोठा भएको हुनुपर्ने। अब यस्तो यो चाहिँ तराईको हकमा, पहाडको हकमा र हिमालको हकमा छ है। कहाँ जस्तो उपत्यकाको हकमा, सहरको हकमा, सहर, तराई र उपत्यकामा एउटा मापदण्ड छ, पहाडमा एउटा मापदण्ड छ, हिमालमा एउटा मापदण्ड छ, यस्तो छ है यसको मापदण्ड। 40 जना विद्यार्थीको लागि एक कक्षा कोठा हुनुपर्ने यो पहाडको हकमा। प्रति विद्यार्थी न्यूनतम 0.75 वर्ग किलोमिटर वर्ग स्क्वायर फिट चाहिँ हाम्रो एरिया कभरेज हुनुपर्ने, त्यो टाँसेर विद्यार्थीहरूले कम्तीमा यसो यसो गर्न पाओस् क्या, खेल्न पाओस्, जिउ चलाउन पाओस्, एउटाको पसिना अर्कोमा नटाँसियोस्, त्यस्तो भनेको। प्रति विद्यार्थी क्षेत्रफल भनेको 1 वर्ग किलोमिटर वर्ग मिटर क्षेत्रफल भएको कक्षा हुनुपर्ने। त्यसरी न्यूनतम 4 जना विद्यार्थीका लागि एउटा डेस्क। अब यो चाहिँ डेस्क अहिले त यो 4 जना भन्दा नि यो भयो 4 जना भयो, यतिको भयो, यो चाहिँ 5 फिटको भयो। अर्को अहिले त दुई दुईजना बस्न मिल्ने खालका बेन्चहरू अहिले तयार गरिदिएको। यस्ता यस्ता कुराहरू राखिदिएको छ। यो चाहिँ अब हामीले सरसर्ती यो जस्तो के हो, प्रति विद्यार्थी एक डेस्क बेन्च हुनुपर्ने भन्ने कुरा, न्यूनतम 500सम्म सान्दर्भिक पुस्तक भएको पुस्तकालय हुनुपर्ने, 1500 भन्दा यो पुस्तकालयमा कति कति न्यूनतम 500सम्म सान्दर्भिक पुस्तकहरू हुनुपर्छ भनेको छ। जस्तो बालमैत्री विद्यालय प्रारूप अनुसार विद्यालयको लाइब्रेरीमा कति बुक्स हुनुपर्ने व्यवस्था छ भनेर सोधिदिने गर्छ। 500वटा किताब हुनु पर्यो कम्तीमा, काम लाग्ने खालको। 1500भन्दा बढी सान्दर्भिक पुस्तक भएको अपेक्षा गरिन्छ। अपेक्षा चाहिँ त्यति छ, भएको चाहिँ त्यति हुनुपर्ने, बढीमा त्यतिसम्म भए राम्रो, तर त्यति चाहिँ हुनै पर्छ। न्यूनतम विद्यालयको पर्खालको घेराबारा कति फिट हुनुपर्ने? 6 फिट हुनुपर्ने रहेछ। कम्तीमा 6 फिट अर्को वाल लगाएको हुनु पर्यो क्या, बच्चा उफ्रेर भाग्न नसकोस्। विद्यालय व्यवस्थापन समितिको बैठक महिनामा कतिपटक है? कम्तीमा पनि एकपटक, महिनाको एकपटक। यो चाहिँ फेरि यो विद्यालय व्यवस्थापन समितिको बैठक एक महिनाको एकपटक बस्ने अपेक्षा गरिएको हुन्छ त्यो बालमैत्रीमा कम्तीमा। तर हाम्रो ऐनमा के छ, कम्तीमा पनि 2 महिनामा एकपटक भनेको छ, तर बालमैत्रीको लागि चाहिँ कम्तीमा एक महिनामा एकपटक चाहिँ बस्ने हुनुपर्छ भन्ने। शिक्षक अभिभावक सङ्घको बैठक 2 महिनाको एकपटक, उता ऐनमा 3 महिनामा है, त्यसकारण त्यस्तो छ। विद्यालयमा तालिम प्राप्त स्वास्थ्य कर्मीबाट बालबालिकाहरूको स्वास्थ्य परीक्षण कम्तीमा हुनुपर्छ भन्ने छ, नर्स हुनु पर्यो भन्ने क्या, त्यो अनुसार हुनु पर्यो। न्यूनतम 50 जना विद्यार्थी परिवार र अपेक्षित 20 जना विद्यार्थीका लागि एक सेट शौचालय हुनुपर्ने र न्यूनतम 25 जना विद्यार्थी परिवार र अपेक्षित 50 जना विद्यार्थीका लागि एकैपटक प्रयोग गर्न सकिने खालका सक्ने व्यवस्था भएका प्रयोगशालाहरू हुनुपर्छ भन्ने चाहिँ यसको न्यूनतम कुराहरू एउटा हुनै पर्ने र यति चाहिँ भइदिए राम्रो हुन्थ्यो भन्ने छ है, अपेक्षा भन्ने कुरा त्यो हो है। अब यो यस्ता यस्ता कुराहरू छन्। अर्को विश्व स्वास्थ्य सङ्गठनले प्रस्तुत गरेका कुराहरू बालमैत्रीमा हुनुपर्ने कुराहरू दिएको छ। यो त अब हामीले बालमैत्री विद्यालयमा विद्यार्थीको भूमिका, शिक्षकको भूमिका, अनि विद्यालयको भूमिका, समुदायको भूमिका, अभिभावकको भूमिका भन्ने छ यहाँ टपिकहरू त्यसरी पनि राखिदिएको छ। त्यो कुराहरू पनि हामीले हेर्न सकिहाल्छौँ। यो सजिलो छ यो टपिक, त्यस्तो अप्ठ्यारो केही छैन। शिक्षकको भूमिका के हुन्छ, अभिभावकको भूमिका त प्राय गरेर जस्तो विद्यालयको भूमिका, यहाँबाट जस्तो बालमैत्री विद्यालय प्रारूप अनुसार विद्यालयको भूमिका के हुने, तलका मध्ये के हुने, र शिक्षकको भूमिका तलका मध्ये के हुने, अभिभावकको भूमिका तलका मध्ये के हुने, यसरी क्वेसनहरू सोधे हुन्छ है। अब शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने, मिलेर बस्ने। यो त के पढिराख्नु पर्ने, विद्यार्थीको काम के, मिलेर बस्ने होइन, खेल्दै तथा सिक्दै पढ्ने, सिकाइको क्रियाकलापमा सक्रिय हुने, व्यवहार सहयोगी हुने, यो कुरा त विद्यार्थीले गर्नै पर्ने, यो बुझेकै कुरा। टिचरले के गर्छ त, बालबालिकाहरूको रुचि क्षमता अनुसार पढाउने उसको काम, त्यो उसले टिचरले पढाउनु पर्यो, भेदभाव गर्नु भएन होइन। विद्यार्थीलाई त यस्तो सोद्धाखेरि पनि अब एउटालाई मात्रै सोध्ने, केटो छ भने प्रायः टिचरहरूले केटीहरूलाई सोधिदिने, सरले केटीलाई सोध्ने, मिसले केटालाई सोध्ने, यस्तो गर्नु भएन होइन। अगाडिकालाई मात्रै सोध्ने, पछाडिकालाई नसोध्ने, बोल्नेलाई मात्रै सोध्ने, नबोल्नेलाई नसोध्ने, त्यस्तो गर्न भएन होइन। टिचरले गर्दा त्यही। अनि अर्को सिकाइका लागि बालमैत्री वातावरण सिर्जना गर्नु पर्यो होइन, टिचरको काम त्यही हो। सिकाइ उपलब्धि मूल्याङ्कन गर्ने जिम्मेवारी शिक्षकको हुने हो। भौतिक शारीरिक दण्ड सजाय पटक्कै दिनु भएन। बालबालिकाको सिकाइ वातावरण तयार गर्ने शिक्षण गर्नु पर्यो। पढौँ पढौँ, यो सर आउँदाखेरि त पढ्न मजा आउँछ, विद्यार्थी खुसी होस्, त्यस्तो हुनु पर्यो। हौ, त्यस्तो हुनु पर्यो। ल धेरै भयो आज है, भोलि पर्सिदेखि फेरि यति यति समयसम्म म भ्याउँदिनँ नि त। आज चाहिँ अब तपाईँ भोलि पर्सिदेखि चाहिँ अलिकति 10 मिनट 7 बज्न 15 मिनट अगाडि छोडिदिनु। अहिले त 7 बजी रात पो पर्न थालेछ त है, अँध्यारो पो हुन थालेछ त। तपाईँहरू कति टाढा टाढाबाट आउनुहुन्छ। ल अलिकति अलिक हामी क्राउडमा पढ्नु पऱ्यो कि अलिक म चाहिँ होइन, म त अलि यसपालि त भरि हुनुहुन्छ होला क्लासमा, पोहोर मात्रै थोरै थियो भन्ने सोचिरहेको थिएँ। ए होइन, ठिक छ, क्लास त 5:30 बजी नै गर्नुपर्छ। हामी यसो कतै इङ्गेज छौँ नि त होइन, केही न केही हुन्छ। त्यो भइसके पछाडि यसो अफिसियल्ली अब हामीले पनि अफिसबाट आएर ल यो के छ हौ, यहाँ त रेकर्ड भइरहेको जस्तो छ।